यो चुनाव भनेको जलाउने र बचाउने बीचको हो, नेपाली जेलेन्स्कीहरू निर्माण गर्ने उत्पादन गर्ने चुनाव हो भनेर पनि चर्चा छ।
That is totally undemocratic. कुर्सीमा बसेको बसेको छ, प्रधानमन्त्री भएको भइछ, मन्त्री भएको भइछ, अब फेरि हुन पाइन, फेरि हुन नपाउने स्थिति भयो, फलानु आयो, फलानाले जित्ने, फलानाले जित्नै नहुने।
झापाबाट बालेन शाह हार्दै हुनुहुन्छ, चितवन 2बाट रवि लामिछाने हार्दै हुनुहुन्छ भन्ने पनि छ।
निर्वाचनले कुनै पनि व्यक्तिलाई हराउन सक्छ, कुनै पनि व्यक्तिलाई जिताउन सक्छ। ठुला ठुला हस्तीहरूले चुनाव हार्छन्, जेसुकै गरेर पनि चुनाव जित्नुपर्ने। तर बालेन शाहको जुन क्रेज देखिएको छ, बालेनको सम्बन्धमा चाहिँ जुन क्रेज छ, त्यो चाहिँ त तपाईँको त्यो त मलाई लाग्छ हर कसैको दिमाग मथिङ्गल चाहिँ नि घुमाउने खालको छ।
झन् अर्को अराजकता फैलिने हो कि त्यो संसद चाहिँ खालि स्टन्टहरूको मात्र एउटा गेम जस्तो मात्र हुने हो कि एउटा के भन्छ कमेडी सो जस्तो हुने हो कि जस्तो पनि लाग्छ। झापा क्षेत्र नम्बर 5 मा केपी ओली शर्माको पल्ला भारी देख्नुहुन्छ कि बालेन्द्र शाहको?
यो मान्छेलाई यो देश जिम्मा लगाए हुन्छ भन्ने माने होला मान्छेले। Action speaks louder than the voice भन्छ नि। काम जति बलियो हुन्छ, कामले जे बोल्छ त्योभन्दा ठुलो आवाजमा चाहिँ नि भाषण गरेर बोलेर जितिँदैन भन्छ। तपाईँ चुप लाग्नुहोस् तर काम गर्नुहोस्।
रवि लामिछाने ल निर्वाचित हुनुभयो, जित्नुभयो होइन चितवन 2बाट भने उहाँले चाहिँ संसदको शपथ ग्रहण गर्न आजको मितिमा नेपालको कानुन अनुसार चाहिँ उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न?
रोक्दैन, रोक्दैन, कुनै कानुनले रोक्दैन।
तपाईँले त फास्टफुस हुन्छ यो मुद्दा भन्नुभएको थियो।
मैले भनिदिएको थिएँ, हुन्छ हुन्छ पनि हेर्दै जानु होला।
सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ बाबु।
अब चुनाव हुन लगभग लगभग 30 दिन जति बाँकी छ। चुनाव होला नहोला होला नहोला भन्दा भन्दै चुनाव हुने जस्तो नै देखियो, के लाग्छ तपाईँलाई?
होइन, चुनावको विकल्प त के छ र? चुनाव नहुनुपर्ने कारण के छ? पहिला त चुनावका सम्बन्धमा पार्टीहरू सहमत भएर सरकार गठनको प्रक्रियामा पनि प्रमुख पार्टीका प्रमुख नेताहरू सहमत भएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा देखियो होइन। अब सुशीला कार्की प्रधानमन्त्री भएर उनले अब 4 महिना 5 महिना चाहिँ उनले शासन गरिसकिन्। चुनावको प्रयोजनका निमित्त चाहिँ मुलुकले अरबौँ रुपियाँ खर्च गरिसक्यो होइन। मान्छेहरू चाहिँ घर घर हिँड्न थालिसके। चुनावी सरगर्मीले अब एउटा उचाइ हासिल गरेर अब परिणाम कहाँ कसको पक्षमा जान्छ भनेर विश्लेषण गर्ने बेला भइसक्यो। अब चुनाव हुँदैन, चुनाव हुनु हुँदैन भन्ने कुराको त के अर्थ छ र? त्यो मलाई लाग्छ त्यो खालि चाहिँ नि मान्छेलाई चाहिँ नि ध्यान अन्यत्र मोड्नका लागि होइन, र मूल विषयबाट चाहिँ ध्यान अन्यत्र तान्नका लागि मान्छेहरूले कुराकानी गरेका हुन्। अब मलाई लाग्दैन सर्वोच्च अदालतले यस सम्बन्धमा अब फेरि चाहिँ नि संसद पुनर्स्थापना गर्ने बाटोमा ऊ हिँड्छ। किनभने पहिलो कुरा त सर्वोच्च अदालतले न्यूनतम यो मुद्दा हेर्नका लागि समय लाग्छ, किनभने मुद्दा त अस्तिसम्म पर्दै थियो नि त। म्याद तामेल गर्नुपर्दछ, म्याद तामेल गर्ने खास समय हुन्छ, म्यादको समय हुन्छ, त्यसपछि थमाउने समय हुन्छ होइन। अनि सबैलाई एकै ठाउँमा राखेर सबै निवेदनलाई, रिट निवेदनलाई एकै ठाउँमा राखेर हेर्ने भन्ने बित्तिकै चाहिँ त्यो एउटा ठुलो काम हो। त्यो काम चाहिँ नि अदालतले फर्स्युट गर्दाखेरि हतारमा गर्न पनि भएन। यो त संवैधानिक जटिलतासँग सम्बन्धित विषय हो भनेर पनि कतिपय मान्छेले भनेका छन्। त्यसो भए हुनाले अदालतको जुन कठिनाइ छ त्यो अदालतलाई नबुझेका मान्छेले, न्यायाधीशलाई नबुझेका मान्छेले न्याय सम्पादन कसरी गर्नुपर्छ भन्ने बारेमा त्यसको जानकारी नभएका, मर्मज्ञ नभएका व्यक्तिहरूले र यो एउटा आफू केन्द्रित भएर आफ्नो स्वार्थका लागि, आफ्नो पार्टीका लागि बोल्ने कुरा हो। मलाई लाग्छ एउटा ड्यु प्रोसेस भन्छ नि, अदालतको नियमित प्रक्रियाबाट अदालतले अहिले परेका निवेदनहरू उप छानबिन गरेर निर्णय सुनाउनलाई चाहिँ डेफिनेटली चाहिँ नि 1-1.5 महिना अरू लाग्छ। 1-1.5 महिनामा त चुनावै सिद्धिन्छ।
अब एक महिना छ करिब।
त्यसो भए हुनाले यो बिल्कुल सान्दर्भिक, अब अहिले आएर सान्दर्भिक लाग्दैन मलाई। यो हुने भएदेखि तपाईँको मुक्सिरमै हुनुपर्थ्यो। निर्वाचनको तयारीको चरणमा निर्वाचनको काम कारबाही सुरु नहुँदै होइन, निर्वाचनको प्रयोजनको निमित्त राष्ट्रिय ढुकुटीबाट दुर्लभ धनको खर्च नगरेकै अवस्थामा यो सब हुनुपर्थ्यो नि त। अब अहिले आएर त्यो गर्न मिल्छ? एउटा देशका प्रति जिम्मेवार हुने मान्छेले त्यो गर्न मिल्दैन। अर्को कुरा, अब यहाँ खास गरेर नेकपा एमालेको कुरा आइरहेछ। एमालेको चाहिँ नि अध्यक्षले अदालतले फैसला गरोस् चाँडै, उहाँले दबाब दिइराख्नु भएको छ, उहाँले दोहोऱ्याएर तेह्र्याएर दबाब दिइराख्नु भएको छ। अब त्यो चाहिँ अदालतलाई दबाब नदिनु राम्रो हुन्छ।
कङ्ग्रेसकै शेरबहादुर।
शेरबहादुरजीको चाहिँ त उहाँलाई नैतिक रूपबाट उहाँले सामने आएर भन्न सक्नुहुन्न, किनभने उहाँको पार्टीको अफिसियल पार्टीको चाहिँ नि औपचारिक निर्णय नै छ चुनावमा जाने। अनि उहाँले चाहिँ नि पर्दा पछाडिबाट होइन केही मान्छेलाई लगाएर होइन संसद पुनर्स्थापित हुनुपर्दछ भनेर आफू केन्द्रित राजनीति उहाँले पनि गर्न भएन। त्यसो भएको हुनाले चुनाव हुने कुरामा त अब मलाई लाग्छ दुविधा छैन, दुविधा राख्न पनि हुन्न।
अब अहिले चाहिँ यो चुनावको माहौलमा लगभग लगभग नोमिनेसन पछाडि त सञ्चार माध्यम मान्छेको चिया गफहरू पनि अहिले चुनाव केन्द्रितै भइसक्यो लगभग लगभग। यो हुँदै गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण विषय के आइरहेछ भन्दा यो चुनाव भनेको जलाउने र बचाउने बिचको हो। अब नयाँ जेलेन्स्कीहरू, नेपाली जेलेन्स्कीहरू निर्माण गर्ने, उत्पादन गर्ने चुनाव हो भनेर पनि चर्चा छ। यो विषयमा के छ तपाईँको धारणा?
पहिलो कुरा के छ भने नयाँ पिँढीसँग चाहिँ नि पुराना मान्छेहरूले प्रतिशोध लिने प्रयोजनका निमित्त उनीहरूले यो किसिमको भाष्य तयार गर्ने, जेलेन्स्कीवाला भाष्य तयार गर्ने, लुसिफर भन्ने होइन, यो उनीहरूको चाहिँ नि मलाई लाग्छ आफू सत्ताच्युत भएको पीडा व्यक्त गर्ने असहिष्णु तरिका हो जस्तो मलाई लाग्छ होइन। नयाँ मान्छेले चाहिँ देश बिगार्छन्। जेलेन्स्कीले देश बिगार्यो। न्युजिल्यान्डमा चाहिँ नि प्राइम मिनिस्टर भएर रिटायर भएको एउटा महिलाले न्युजिल्यान्डलाई बिगारिन् होइन। अहिले फिनल्यान्डमा त्यही अवस्था छ। मैले तपाईँलाई अघिल्लो अन्तर्वार्तामा पनि मैले भने कति युवाहरू चाहिँ नि तपाईँको अहिले सत्तामा छन् युरोपमा, खास गरेर स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा। तपाईँलाई म बताइदिन सक्छु, उदाहरण दिएर बताइदिन सक्छु, नाम दिएर बताइदिन सक्छु।
प्लिज।
त्यसो भएको हुनाले आज जे कुरा भइराखेको छ त्यो गलत छ। यो किन गलत छ भने हिजो गरेको कामको औचित्य पुष्टि गरेर हामी यस कारणले हामी चाहिँ सही छौँ भनेर भन्न नसक्ने, हामी त्यहाँ फेरि आउन यस कारणले आवश्यक छ भनेर भन्न नसक्ने, हामी गल्ती गरिरहने, पुरानाले गल्ती गरिरहने, पुरानाले भ्रष्टाचार गरिरहने, पुरानाले चाहिँ नि अन्याय गरिरहने, पुरानाले चाहिँ नि देशका नागरिकको टाउकोमा चाहिँ नि ऋणको भारी बोकाइरहने अनि तिनै मान्छे चाहिँ नि हुनुपर्छ भन्नका निमित्त जेलेन्स्की भनेर भनिनु यो कुनै औचित्यपूर्ण मलाई लाग्दैन, नम्बर एक। नम्बर दुई, एउटा कुनै देशमा चाहिँ कुनै कारणले कुनै युवा असफल भयो होइन, या कुनै देशमा कहीँ कुनै कारणले कुनै वृद्ध असफल भयो भनेर पुस्तालाई दोष दिने र त्यो पुस्ताको चाहिँ नि निषेध गर्ने, त्यो पुस्ताको चाहिँ नि काम कारबाहीलाई कम्प्लिटली निषेध गर्ने जुन तरिका छ, म त्यसमा पूर्वाग्रहको अंश बढी देख्छु। त्यस्तो हुन जरुरी छैन। फेरि ठिक छ नि, हामीले चाहिँ नि युक्रेनबाट सिक्यौँ, नेपालले सिक्न पर्छ, नेपाली युवाहरूले पनि त सिक्या होला नि त। देशभक्ति के हो भन्ने कुरो त उनीहरूलाई पनि होला नि। यो देश त चाहिने त अझ बढी नेपाली मध्ये चाहिँ युवाहरूलाई हो नि। त्यसो भए हुनाले जसलाई यो देशको सबैभन्दा बढी आवश्यकता छ, यो देशको समृद्धिसँग जसको भविष्य गाँसिएको छ, त्यो पुस्तालाई चाहिँ जेलेन्स्कीको अवतार भनेर भन्नु यो लाञ्छना बाहेक केही होइन। म त सबै साथीहरूलाई भन्छु कि चाहिँ नि यो काम नगरौँ, यस किसिमको चाहिँ नि तपाईँको आरोप नलगाउँ होइन। अब राम्रा मान्छे छन्, धेरै नै राम्रा मान्छे छन्, सफा मान्छे छन्, पुरानालाई पनि जिताउनुहोस्। धेरै योग्य मान्छे, राम्रा मान्छे छन् होइन, इमान्दार मान्छे छन् भने नयाँलाई पनि जिताउनुहोस् होइन। नयाँ भन्दैमा सयका सय सब ठिक हुने, पुराना भनेर सयका सय गलत हुने भन्ने होइन। अहिले त के भएको छ भने हिजो सत्ता सम्हालेको टिम चाहिँ नि असफल भयो, यो देशलाई अगाडि बढाउनलाई असफल भयो। त्यो मानेमा काङ्ग्रेस, एमाले र माओवादीहरूको नेतृत्व चाहिँ ठिक छैन भने हो। त्यो त आम मान्छेले भनेको छ, होइन। अब त्यो परिणाममा के आउँछ, चुनावमा पर्खे भइगयो नि, होइन। चुनावमा किन पर्खिन आवश्यक छ, किन संयम राख्न आवश्यक छ भने अहिले जुन संविधानको अहिलेको जुन व्यवस्था छ, संरचना जुन छ, यो संविधानको अहिलेको वर्तमान संरचनाले हामी एब्सोल्युटली चाहिँ नि मेजोरिटी आउँछ कुनै पनि पार्टीको भनेर त्यो ग्यारेन्टी गर्ने अवस्था छैन। भोलि फेरि कोलिसन गभर्मेन्ट हुने अवस्था सिर्जना हुन सक्छ मोस्ट लाइकली। सुन्नुहोस्, दुईवटा सम्भावना छ। एकदमै चाहिँ नि तपाईँको तत्कालीन सत्ताका विरुद्धमा होइन 23 र 24 को भदौ 23 र 24 को आन्दोलनको राप र ताप कायमै छ र त्यो चाहिँ नि तपाईँको शक्तिशाली ढङ्गले चाहिँ नि त्यो अगाडि बढ्यो र त्यो वेग धान्न नसकिने भयो, होइन, त्यो लहरलाई चाहिँ थाम्न नसकिने भयो भने बहुमतै आउनु पनि सक्छ। होइन भनेदेखि बहुमत नआएको अवस्थामा पनि देश त चल्नुपर्छ। हामीले त्यसरी सोच्नुपर्छ। हामीले बहुमत भने कमसेकम सरकार सञ्चालन गर्न संविधान संशोधनको कुरा
बहुमत भनेको अहिलेको नयाँ अब यो बहुमत आउने भनेको चाहिँ नयाँ पार्टीहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीको।
नयाँ पार्टीकै आउने हो, नयाँ पार्टीकै आउने हो। नयाँ पार्टी भनेको अब स्वतन्त्र पार्टी नै देशभरिमा देख्दाखेरि त्यो देखिएको छ। यसमा कुनै आग्रह पूर्वाग्रहको कुरा छैन। म तपाईँलाई के भन्दैछु भनेदेखि बहुमतै आयो भने पनि एक प्रकारको समाधान भयो, तर संविधान संशोधन गर्नुपर्ने कतिपय कुराहरूमा बहुमतले पनि पुग्दैन, दुई तिहाई नै चाहिन्छ।
होइन।
त्यसकारणले संयमतापूर्वक देशमा लोकतन्त्रवादी हुँ भन्नेले होइन, म चाहिँ नि सच्चा प्रजातन्त्रवादी हुँ भन्नेले, प्रजातन्त्रको निमित्त जेलनेल भएको छु भन्नेले प्रजातन्त्रलाई संस्थागत कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि संयमतापूर्वक आफ्ना रायहरू राख्नु पर्यो, विचारहरू राख्नु पर्यो, होइन। प्रजातन्त्रको सुदृढीकरणको निमित्त जे हुनुपर्थ्यो भनेर हामीले हिजो सोचेका थियौँ, जे हामीले राजनीति गर्न सुरु गर्दाखेरि चाहिँ हामीले सिकेका थियौँ, व्यवहारमा त्यो देखिएन। व्यवहारमा कुरा चाहिँ प्रजातन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, तर शासन सत्तामा गएपछि व्यक्ति केन्द्रित हुने, आफू केन्द्रित हुने, परिवार केन्द्रित हुने, होइन, आफ्नो आसेपासेलाई चाहिँ झोलेलाई संरक्षण गर्ने भएर प्रजातन्त्रको आधारभूत चाहिँ तपाईँको संस्कारगत जुन विशेषता छ त्यसको पालना भएन नि। त्यस कारणले हिजो चाहिँ नि जुन बाटोबाट देश हिँड्यो त्यसरी हिँड्न हुन्न, त्यसबाट हामी अलग हुनुपर्छ। अलग हुनलाई अलग चिन्तन हुनु पर्यो, अलग हुनलाई बदलिँदो परिस्थितिको ठिक विश्लेषण पनि हुनु पर्यो। आजको अवस्थाको चाहिँ नि समीक्षा गरेर देशलाई यसरी अगाडि बढाउने भन्ने कुराको चाहिँ ज्ञान भएन भने फेरि मुठभेडमा जाने हुन्छ। त्यसकारणले आजै म त के भन्छु भने आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्, संयमतापूर्वक गर्नुहोस् र भोलिको राजनीतिलाई पनि हामीले हेरेर आफ्ना व्यवहारहरू चाहिँ उ गर्नुपर्छ। मूल कुरा के छ यो निर्वाचनको भने कुशासन, भ्रष्टाचार र शोषणका विरुद्ध एकपक्षीय तपाईँको शासन शैलीका विरुद्धमा चाहिँ यो अहिलेको निर्वाचन हुन गइरहेछ। त्यसो भएको हुनाले परिवर्तनको पक्षमा उभिने मान्छेले एउटा कित्तामा उभिनु पर्यो, परिवर्तन होइन यथास्थितिमै रहनु पर्यो। तपाईँले भनिहाल्नुभयो जेलेन्स्की जेलेन्स्की भनेर भन्ने मान्छेहरू एक कित्तामा रहनु पर्यो। चोइस जनताको जे हुन्छ त्यो आउँछ सत्तामा।
तपाईँले चाहिँ के देख्नुहुन्छ सम्भावना?
मलाई त लाग्दैन तपाईँको म यो एब्सोल्युट मेजोरिटी नै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, होइन। अब मलाई चाहिँ के लाग्छ
जेलेन्स्कीको सम्भावना चाहिँ, जेलेन्स्कीको सम्भावना चाहिँ नेपाली।
होइन, त्यो बेकारको कुरा हो। जेलेन्स्की अब ढङ्ग नपुगेर हुनु होइन। अब अहिले जेलेन्स्की पुराना जेलेन्स्कीभन्दा कति कारणले फरक छ। अहिले नेपालको चाहिँ कुटनैतिक फेलियरनेसको निमित्त चाहिँ के पुरानो मान्छे जिम्मेवार हुने कि नयाँ मान्छेलाई हामीले दोष लगाउने भन्नुहोस् न। अहिले पनि त हाम्रो कुटनैतिक विफलताको कारणले गर्दाखेरि यता दोस्रो ठुलो अर्थतन्त्र भएको चीन होइन ऊ ठुसिएको छ, ऊ रिसाएको छ, नेपालमा सन्तुलन कायम राखेन भनेर भनिएको छ भन्ने छ। इन्डियाको तर्फबाट चाहिँ इन्डियाका मान्छेहरू पनि सन्तुष्ट छैनन् भन्ने भएको छ। यो दोष कसलाई जान्छ? यो दोष भोलि आउने सत्ताको लागि जान्छ, भोलि आउने युवाहरूको लागि उनको टाउकोमा जान्छ र जाँदैन नि। यो त यिनीहरूले गरे हो नि। हामी असंलग्न भएर यो देशलाई अगाडि बढाउनु पर्दछ। हाम्रो दुवै छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धमा उचित सन्तुलन हुनुपर्दछ, सौहार्दता हुनुपर्दछ, होइन, भाइचारा हुनुपर्दछ भन्ने कुरा नगरेर कोही बायाँ कोल्टे फेर्ने, कोही चाहिँ बायाँ चाहिँ कोल्टे फेर्ने, होइन।
अब
यो राजनीतिको चाहिँ नि गलत अभ्यासको कारणले गर्दाखेरि अहिले देशको कूटनैतिक विफलता हाम्रो सामने देखिएको छ, होइन। यही काम चाहिँ नि भोलिका मान्छेले गर्नका निमित्त भोलिका मान्छेलाई हामीले छान्ने हो र?
जस्तो यो कुरा मैले तपाईँलाई थोरै रोकेँ। अहिले चाहिँ सरसर्ती हामीले हेर्दाखेरि कस्तो भाष्य बनाइँदैछ भन्दा दुईवटा छिमेकी भइहाले, भारत र चीन, नेपालको अर्को तेस्रो छिमेकी पनि छ नि त अमेरिका, अमेरिकाबाट परिचालितहरू हो यो नयाँ शक्ति भनेको भनेर हिजो मात्र पनि प्रचण्डको मैले अन्तर्वार्ता हेर्दै थिएँ। के लाग्छ तपाईँलाई चाहिँ?
होइन, प्रचण्डजीको कुरामा कहीँ त्यस्तो तादात्म्यता कुराको सिलसिलेवार चाहिँ नि हामीहरूले हेऱ्यौँ भने उहाँहरूले नयाँलाई तारिफ गरेको पनि खुलेर तारिफ गरेको, नयाँमाथि चाहिँ नि भरोसा गरेको, रविलाई चाहिँ नि निर्दोष गरेको, रविसँग सहकार्य गर्नका निमित्त चाहिँ उहाँ आतुर रहेको त्यो पनि हामीले देखायौँ, होइन। अब उहाँको चाहिँ नि कुरा मिलेन, कुरो मिल्दाखेरि चाहिँ नि केपी ओली पनि ठिक, कुरा मिल्दाखेरि चाहिँ नि तपाईँको वामदेव पनि ठिक, कुरा मिल्दाखेरि चाहिँ नि त काङ्ग्रेस पनि ठिक, होइन। स्वार्थ कुराको पनि आधार के हुने भन्दाखेरि चाहिँ स्वार्थ मिल्दाखेरि चाहिँ त्यो थियो। त्यसो भएको हुनाले उहाँले चाहिँ अहिले जे आलोचना गरिराख्नु भएको छ उहाँको आफ्नै विगतमा उहाँले गरेका उहाँका टिप्पणीहरू तपाईँले पल्टाएर हेर्नुभयो या फर्केर चाहिँ हामीहरूले अतीततिर हामीहरू गयौँ भनेदेखि त्यहाँ ठुलो विरोधाभास देखिन्छ। त्यसो भए हुनाले मलाई चाहिँ लाग्दैन कि प्रचण्डजीले जे भनिराख्नु भएको छ त्यो चाहिँ देशकाल परिस्थिति अनुसार, होइन, यिनीहरू चाहिँ नि यिनीहरूलाई चाहिँ विदेशीले हौस्याएको, फलानाले गरेको, मलाई लाग्छ त्यो तहको मान्छेले चाहिँ जबकि उहाँसँग स्पष्ट प्रमाण पनि छैन, आधार पनि छैन, अमेरिकनहरूले ब्याकिङ गरेको भने के आधारमा भन्ने। म यहाँ तपाईँको धेरै पटक म सुन्छु कि बारबारा फाउन्डेसन फलानु ढिस्कानु, नेपालमा सबैभन्दा बढी चाहिँ नि एनजिओ आइएनजिओ चलाउने नेकपा एमाले, माओवादी, काङ्ग्रेस, होइन। तिनीहरू जम्मै फन्डेड बाई मलाई लाग्छ तपाईँको वेस्ट, या युका मान्छेले गरे होलान् या अमेरिकनहरूले गरे होलान्, होइन। इन्सेक एउटा अर्गनाइजेसन छ नि, कसले फन्ड गर्छ? त्यसो भएको हुनाले आर्थिक सहयोग कहीँ कसैले दियो होला या कसैले कुनै ट्रस्ट कुनै मिसनका निमित्त खडा गर्यो होला, अनि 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 तिनीहरूले चाहिँ नि सत्ता चाहिँ नि कब्जा गरे भनेर आफ्नो एउटा वैचारिक दरिद्रता देख्छु के म, दरिद्रता, होइन, बुझ्नु भएन।
एमाले
यो चाहिँ नि यस्तो खालको यो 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 मलाई चाहिँ हावादारी भन्छु म, आधारहीन, तथ्यहीन। जुन कुरा आज बोलिन्छ त्यो कुराले भोलि आफैलाई अप्ठ्यारो पर्ने गरिकन जुन चाहिँ नि नेताहरू चाहिँ नि भाषण दिन्छन्, मलाई चाहिँ त्यो त त्यो मलाई मेरो विचारमा कुनै पनि हिसाबले औचित्यपूर्ण छ जस्तो मलाई लाग्दैन। अब अहिले चाहिँ प्रचण्डजीलाई के लागेको छ भने नयाँको गति अलि बढ्यो अगाडि, यिनीहरूले उनीहरूलाई चुनौती दिने भए हिजो केही होइन केही होइन भनेर भन्दा भन्दै यिनीहरू केही हुन् भन्ने भइसक्यो। यो चुनौतीको सामना कसरी गर्ने भन्दा उनीहरूलाई डिनाउन्स गर्ने, उनीहरूको अवमूल्यन गर्ने, उनीहरूलाई भर्सक गाली गरिदिने, होइन भर्सक। यो के हो भने एउटा त चाहिँ नि तपाईँको कम्युनिस्ट हार्डलाइनरहरूको चाहिँ नि के हुन्छ फिलोसफी भने विरोध गर्ने शैलीमै ठुलो फरक हुन्छ। विरोधी यदि कुनै छ भने त्यसलाई चाहिँ नि अराष्ट्रिय भनिदिने, त्यसलाई राष्ट्रघाती भनिदिने, त्यो शोषक भनिदिने, त्यो सामन्त भनिदिने, होइन, त्यो चाहिँ नि दलाल भनिदिने, त्यो एउटा त्यो अभिव्यक्तिमै चाहिँ नि उग्रता देखिने एउटा त त्यो हुन्छ। अब अर्को चाहिँ नि के हुन्छ भनेर भन्नुहुन्छ भने आफ्नो स्वार्थमा कहीँ कुनै हिसाबले चाहिँ नि असर पर्ने भयो भनेदेखि अनि अर्कोलाई दुत्कार्ने, होइन। यसमा कुनै शालीनताको कुरा, भद्रताको कुरा होइन। हामी ठिक छ, हामी हिजो शासनमा बसिरह्यौँ, अर्को कसैले गर्छ भने हामी हेरौँ, हामी आफै पनि सुध्र्यौँ, तर अर्को कोही शासनमा आउँछ भने हामी पनि हेरौँ न। यो देश त साझा हो, हामी सबै देशभक्त हौँ, ल उसले काम गरेको हामी हेरौँ, राम्रो काम गर्छ भने छोडौँ भन्न सक्नुपर्छ नि त। शिष्ट मान्छे, सभ्य मान्छे चाहिँ नि तपाईँको राम्रो पढे लेखेको मान्छेले त त्यो गर्ने हो नि। यहाँ त के छ भने कुर्सी छोड्न पऱ्यो भनेदेखि चाहिँ नि मानव कि संसार छोड्नु पऱ्यो जस्तो गर्ने। कुर्सीमा बसेको बसेको छ, प्रधानमन्त्री भएको भइछ, मन्त्री भएको भइछ, अब फेरि हुन पाइन, फेरि हुन नपाउने स्थिति भयो, फलानु आयो, फलानाले जित्ने, फलानाले जित्नै नहुने भन्ने जस्तो जुन टाइपको कुरा छ त्यो चाहिँ नि that is totally undemocratic. र यो चाहिँ नि तपाईँको के हो भन्नुहुन्छ भने यो सर्वसत्तावादी चिन्तन हो। यसले मुलुकको कल्याण गर्दैन, यसले जित्नलाई मद्दत पनि गर्दैन।
जस्तो
म तपाईँलाई भन्छु, आम मान्छेले त आफ्नो विवेकको उपयोग गरेरै मतदान गर्छ नि, होइन? उसको विवेकमाथि चाहिँ नि प्रश्न चिन्ह उठाउने कुरा हो एउटा कुरा यो। अर्को कुरा म तपाईँलाई बताउँछु, सुन्नुहोस्, धेरै गम्भीर कुरा म बताउँदैछु। यसपटक निर्वाचन योभन्दा अगाडिका निर्वाचन जस्तो यो चाहिँ नि सामदाम दण्डभेद गर्ने खालको होइन, मनी मसलको प्रयोग गर्ने खालको होइन, यहाँ चाहिँ नि जबरजस्ती गर्ने अनि त्यसलाई सदर गराउने, अदालतबाट सदर गराउने, निर्वाचन आयोगबाट सदर गराउने जस्तो स्थिति हुँदैन। त्यो नहुने भएपछि ठुला ठुला हस्तीहरूले चुनाव हार्छन्। म कसैले जितिहाल्छ कसैले हारिहाल्छ म भन्दिनँ। ट्रेन्ड के छ भने पुरानाले हार्नेछ। त्यो चाहिँ नि भोलि तथ्याङ्कले देखिन्छ, परिणामबाट देखिन्छ। र निर्वाचनको निष्पक्षताको कसौटीमा यो सरकार खरो उत्रिन्छ कि हुँदैन। मलाई सरकारप्रति पनि औलो ठडाएर भन्नु छ, यो निर्वाचनको तटस्थताको, स्वतन्त्रताको, यसको चाहिँ नि तपाईँको पवित्रताको पक्षमा यदि यो सरकार उभियो भने तपाईँ यो मान्नुहोस् कि अहिले ठुला ठुला मान्छेहरू चाहिँ निर्वाचनमा हार्नेवाला छन्। त्यो हार्ने कुराको चाहिँ नि कारणले पनि के भनिएको छ भने अर्को पक्षलाई चाहिँ, प्रतिस्पर्धीलाई चाहिँ गाली गर्ने, दुत्कार्ने।
ठुला ठुला मान्छेहरू भनेको चाहिँ को?
ठुला ठुला मान्छे भनेर सबलाई थाहा छँदैछ नि। अब होइन, अब ठुला मान्छे भनेका चाहिँ अब अहिले चाहिँ पूर्व प्रधानमन्त्रीहरू छन्, मन्त्री भएका मान्छे छन्, निरन्तर पावरमा गएका मान्छेहरू छन्, होइन?
पूर्व प्रधानमन्त्रीहरू
10 पटक 15 पटक चाहिँ मन्त्री प्रधानमन्त्री भएका मान्छे छन्, निरन्तर संसद चुनेका मान्छे छन्। अब उनीहरू आफू स्वघोषित रूपमा ठुला छन्, कति ठुला छन् कति साना छन् त्यो जनताको तहमा मूल्याङ्कन हुने कुरा छ, होइन? त्यस कारणले तपाईँ हेर्दै जानु होला, हुन चाहिँ त्यही हुन गइरहेको छ।
जस्तो मलाई अहिले चाहिँ आफू पनि एउटा युवा भएको हिसाबले सबैभन्दा डर लागेको कुरा चाहिँ यो अतिवाद छ नि जुन खालको, जस्तो अहिले चाहिँ नयाँलाई समर्थन गर्ने बित्तिकै त्यो राम्रो भइहाल्यो। जस्तो हिजो पनि मैले एउटा कलाकारको देख्दै थिएँ क्या, एउटा म्युजिक भिडियो खेलेकै कारणले आएर म खेल्दैछु, त्यो भिडियो रिलिज पनि भइसकेको छैन, म खेलेँ, मैले माफी माग्न चाहन्छु, मैले गल्ती गरेँ भन्ने छ होइन। जस्तो पुरानोहरूको समर्थन गर्नु नै गलत हो र?
त्यसरी प्याकेजमा डिल हुँदैन, प्याकेजमा चाहिँ नि तपाईँको परिणाम आउने होइन कि। सुन्नुहोस्, कहीँ पुरानाले जित्छन्, कहीँ नयाँले जित्छन्।
यो मैले खालि उठाउन खोजेको कुरा चाहिँ अतिवादको कुरा गर्न खोजेको के, मान्छेको यो दिमागमा चाहिँ यो
तर तरङ्ग के छ भने त्यो गलत कुरा हो। अतिवादले कहीँ कसैलाई पुर्याउँदैन। विगतमा यो देशमा अतिवादी चिन्तन, अतिवादी चाहिँ कार्यशैली, अतिवादी चाहिँ तपाईँको राजनीतिका कारणले
यही नेताहरूले सिकायो फेरि।
यो देशले धेरै धेरै ठुलो हानि नोक्सानी बेहोरेको छ। हामीले अनुभवबाट पनि सिक्नुपर्छ। त्यो अतिवादलाई प्रोत्साहित कुनै हालतमा पनि गर्नुहुन्न।
हो, त्यही त मलाई सबैभन्दा डर लागेको कुरा चाहिँ त्यही नै छ अहिले चाहिँ। जस्तो मैले राजनीति अलिकति बुझ्दै गर्दाखेरि जसरी संसद पुनर्स्थापना भए पछाडि एउटै पार्टीभित्र जुन विग्रह आयो नि, त्यसपछि सडकमा गएर एउटालाई अर्कोलाई दुध काट्ने सराप्ने खालका, त्यहाँबाट चाहिँ राजनीति चाहिँ अलिकति हुन त अब यो माओवादीको जनयुद्धकालदेखि नै जोडिने कुराहरू हो यो चाहिँ होइन। ठिक छ, यो विषयमा पनि फेरि हामी संवाद गरौँला। अब चाहिँ अहिलेको ट्रेन्ड हेर्दाखेरि तपाईँले पनि अहिले भर्खर भनिहाल्नुभयो नयाँहरूले जित्ने सम्भावना धेरै छ, उस्तै पऱ्यो भने बहुमतै आउने सम्भावना भन्नुभयो। उम्मेदवारहरू हामीले हेरिरहेछौँ नि त नयाँहरूको, कतिपय त एकदमै सक्षम हुनुहुन्छ, कतिपय उम्मेदवारहरू टिकटक लाइभ गर्दै गर्दै उठेर गएर उम्मेदवार बनेका होइन, लगायतका यावत खालका उम्मेदवारहरू देखिन्छ। अब बन्ने नयाँ संसद छ नि, कस्तो होला?
होइन, मेरो चाहिँ यसमा तपाईँको धेरै अगाडि नै मैले भन्दै आएको के थियो भने यो जेनजीको आन्दोलन भएपछि यो अहिले बनेको सरकारले प्रारम्भमै केही प्रशासनिक निर्णयहरू गर्नु पर्थ्यो। संविधानको कतिपय व्यवस्थाहरूलाई चाहिँ सस्पेन्ड गरेर अन्तरिम संविधानको प्रयोजनका निमित्त केही यो गाइडलाइनहरू तयार गरेर अनि चाहिँ नि तपाईँको अन्तरिम संविधानको रूप प्रारूप जस्तो तयार गरेर अनि यो संविधानका अनेकौँ व्यवस्थाहरूलाई चाहिँ नि सस्पेन्ड गर्नु पर्थ्यो, प्रशासनिक रूपबाट निर्णय गर्नु पर्थ्यो, कति मान्छेलाई चाहिँ नि तपाईँको तत्काल कारवाही गर्नु पर्थ्यो, कानुनको दायरामा ल्याउनु पर्थ्यो। त्यो नल्याएको हुनाले यो अहिलेको निर्वाचनले अपेक्षित परिणाम दिँदैन भन्ने मेरो निष्कर्ष हो। यो संविधानलाई यही संविधान जीवित छ, यही संविधान मर्यो भन्ने शैलीमा अहिले चाहिँ नि मान्छेहरूको व्याख्या हुन थालेको छ नि त, होइन? संविधान किन जीवित छैन भन्ने संविधान बाहिरबाट प्रधानमन्त्री नियुक्ति भएको छ, सरकार बनेको छ, हो होइन?
ट्र्याकमा ल्याउने कुरा हुँदैछ।
संविधान छ भनेर हामीले मान्नका निमित्त चाहिँ यही संविधानभित्र राष्ट्रपति छ, यही संविधानभित्र गठन भएका चाहिँ तपाईँको संवैधानिक निकायहरू छन्। त्यसो भएको हुनाले यो चाहिँ नि के छ भने तपाईँको आधा गिलास पानी चाहिँ नि तपाईँको भरि मान्ने कि खाली मान्ने भने जस्तो हो। मेरो हिसाबले यो संविधान चाहिँ नि यो अलमोस्ट चाहिँ नि यो डेथ बेडमा छ, यो संविधानले चाहिँ काम गर्दैन। तर यही संविधानलाई बदल्नका निमित्त चाहिँ जुन उपचारको खाँचो थियो भदौ 23-24 को आन्दोलन पछि लगत्तै, होइन, भदौको अन्तिम सातामा चाहिँ जुन उपचार दिनुपर्थ्यो त्यो उपचार दिन सकिएन, दिन सम्भव भएन। दिनका निमित्त जेनजीहरूमा त्यो चेतना आएन, पुरानाले चाहिँ नि जेनजीहरूको त्यो स्पिरिटलाई चाहिँ मान्न तयार भएनन्। कहीँ न कहीँ मेनिपुलेसन भयो, कहीँ न कहीँ चाहिँ नि के भयो भने हेराफेरी भयो। हेराफेरी भएको हुनाले यो संविधान पनि रहने, यो संविधान बमोजिम बनेको चाहिँ नि संस्थाहरू पनि रहने, संविधान बाहिरबाट पनि गर्ने भने मतलब कहीँ न कहीँ यो चाहिँ नि लेनदेनमा गिभ एन्ड टेकमा यो टुङ्गियो। भएको के थियो भने जेनजीको आन्दोलन निर्णायक थियो। जेनजीको आन्दोलनको चाहिँ नि तपाईँ गहिराई या यसको उचाइ हामीले नाप्न नसक्ने खालको थियो, यो पूर्ण थियो। तर यसलाई चाहिँ नि तपाईँको फलदायी बनाउनका निमित्त जे निर्णय हुनुपर्थ्यो त्यो निर्णय हुन सकेन। त्यो हुन नसकेका हुनाले भोलिको संसद पनि तपाईँको फेरि त्रिशङ्कु संसद हुने त्यो सम्भावना छ, त्रिशङ्कु संसद हुने सम्भावना छ। त्रिशङ्कु संसद नहुनलाई एउटै कुरा के छ भने निर्वाचन निष्पक्ष हुने र चुनावको लहर अहिले जस्तो देखिएको छ, बालेनकै सन्दर्भमा भनौँ, रविकै कुरा गरौँ या राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षमा भनौँ, जुन लहर जुन रफ्तारमा चाहिँ अगाडि बढेको छ त्यसले स्विप गर्नुपर्छ। त्यसो भयो भने बहुमत पनि हुनसक्छ, दुई तिहाई पनि हुनसक्छ। त्यसलाई रोक्नका निमित्त अनेक प्रपञ्च भएका छन्, तिनले पनि धेरै काम गर्छ। र केही मान्छेलाई चाहिँ के छ भने चुनाव हार्यो भनेदेखि जिन्दगी गयो, चुनाव हार्यो भने हामी सिद्धियौँ भन्ने छ। र do or डाईको हिसाबले चाहिँ चुनावमा चाहिँ प्रस्तुत हुने, जेसुकै गरेर पनि चुनाव जित्नुपर्ने केही मान्छेहरूको चाहिँ जुन प्रवृत्ति हामीले विगतमा देख्यौँ, अहिले पनि त्यो चिज हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने यो निर्वाचनको परिणाम चाहिँ अपेक्षा गरे जस्तो नहुन सक्छ। त्यसैले मैले निर्वाचन आयोगलाई फोकस गरेर मैले भनिरहेको छु, निर्वाचन यसपटकको सम्पूर्ण रूपले पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र कहीँ पनि धाँधलीको आशंका छ भने तत्काल त्यसलाई उपचार गर्नुपर्दछ। आवश्यकता पऱ्यो भनेदेखि उम्मेदवारलाई चाहिँ तपाईँको बदर गराउनु पर्ने, खारेज गर्नुपर्ने, उम्मेदवारी खारेज गर्नुपर्ने, कारवाही गर्नुपर्ने, जे जे गर्नुपर्छ गर्नुपर्छ। त्यसो भयो भने तपाईँ सोच्नुहोस् एउटा नयाँ युगको प्रारम्भ हुनेछ।
जस्तो हुन त अब यो मेरो आफ्नो बुझाइको कुरा, अहिले जुन खालको बालेनको क्रेज छ यो पपुलिजमै हो, मैले आफूले बुझेको त यो अवस्था सिर्जना गरेको यही पुराना दलहरूले नै हो फेरि। अनि बालेनले चाहिँ राष्ट्रिय सभामा भोट नहाल्दै गर्दाखेरि यो सङ्घीयता विरोधी भनेर चाहिँ त्यही मान्छेको हाई हाई हुने, अनि फेरि जनकपुरमा गएर चाहिँ हामीले चाहिँ यही सङ्घीयतालाई फेरि सुदृढ बनाउने हो भन्दै गर्दाखेरि पनि फेरि हाई हाई हुने।
होइन, सङ्घीयताको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विभाजित मत म देख्छु। सङ्घीयता आवश्यकता पर्दैन भन्ने पनि छ, होइन। सङ्घीयता रहितको नेपालको हामीले परिकल्पना गऱ्यौँ भने के हुन्छ, कस्तो परिदृश्य देखिएला भनेर त्यो चिन्तन गर्ने पनि छ। र मलाई लाग्छ पछिल्लो पटक चाहिँ बाई इन लार्ज चाहिँ नि सङ्घीयता खारेजै हुनुपर्छ भन्ने होइन, तर सङ्घीयताको अहिलेको जुन कुरूप छ, होइन, भद्दा छ, होइन, जहाँ चाहिँ नि तपाईँको अपारदर्शिता छ, त्यो चिज चाहिँ नि हुनुहुन्न।
भनाइको तात्पर्य के हो भने यत्रो ठुलो भिडभाड सहितको सांसद चाहिँदैन। 550 जना सांसद सहितको सङ्घीयता हामीलाई आवश्यक हो। त्यसको बारेमा चाहिँ कुनै पनि विज्ञ मान्छेले, कुनै पनि राजनीतिज्ञले यो आवश्यक हो भन्न सक्दैन, होइन? एउटै निर्वाचनको अवधिमा 4 वर्ष 5 वर्षमा दुई दर्जनभन्दा बढी चाहिँ सरकार गठन हुने, विघटन हुने, फेरबदल हुने उपयुक्त हुन्छ भन्ने मान्छेहरू कम हुन्छन्। त्यो उपयुक्त हुँदैन थियो, त्यो अभ्यास गलत थियो।
हो नि।
संसदमा भएको मान्छेले चाहिँ नि तपाईँको आरोपित भएको छ तस्करीमा, कहीँ सुन चाहिँ नि ओसार पसार गरेकोमा, कहीँ सांसदहरू चाहिँ नि किनबेच गरेकोमा संलग्न हुने त्यस किसिमको चाहिँ नि पद्धतिलाई प्रोत्साहित गर्नका निम्ति हामीले सङ्घीयता भने हो र होइन। सङ्घीयता आवश्यक छ भने पनि त्यो के हुनु पर्यो भनेदेखि परिणाममुखी हुनु पर्यो। सङ्घीयताको आवश्यकता छ भने जति आवश्यक छ त्यति। केन्द्रमा पनि तपाईँको सरकार हुने 25 जनाको, 20 जनाको, सङ्घमा पनि तपाईँको 10 जना 12 जना मन्त्रीसहितको, होइन? अनि त्यसमा चाहिँ नि 100 प्लस 100भन्दा माथिका सांसद हुने, प्रदेशका सांसद हुने। को सांसद कहिले भयो भन्ने कुराको रेकर्डै छैन। रेकर्ड छैन मतलब आम मान्छेको स्मृतिमा छैन, मान्छेले चिन्दैनन् को मन्त्री हो भन्ने कुरै चिन्दैन। बाहिर आउँदाखेरि हजुर म त उहाँ गण्डकी प्रदेशको फलानु मन्त्री, म चाहिँ त बागमती प्रदेशको फलानु मन्त्री भनेर मन्त्री हुने मान्छेले परिचित हुँदै हिँड्नुपर्ने स्थिति छ। त्यस्तो भद्दा खालको हामीले सोच्या हो होइन नि। त्यसो भएको हुनाले 2 जना 4 जना 5 जना मन्त्री, होइन, एउटा मुख्यमन्त्री, अनि त्यसपछि बाहेकका अरू चाहिँ नि माथि केन्द्रमा भए जस्तै तपाईँको चाहिँ नि यो सभामुख, उपसभामुख, फेरि सचेतक, यी दुनियाँभरका खर्चको भारी बोकाउने, ऋणको भारी बोकाउने खालको संसदको परिकल्पना नेपाली जनताले गरे होइन। र सङ्घ चाहिँ नि परिमार्जित हुनुपर्छ, सङ्घ व्यवस्थित हुनुपर्छ, सङ्घमा भएका मान्छेहरू चाहिँ नि योग्य मान्छे हुनुपर्दछ। यहाँ त नाच्ने मान्छे, गाउने मान्छे, तपाईँको चाहिँ नि कुनै प्लेटफर्ममा गएको मान्छे छ, अब भोलि तपाईँले नामै नसुनेको मान्छे सांसद भन्न सक्नुहुन्छ, होइन? अब कति मान्छेले मलाई भन्छन्, होइन सांसद हुनुपर्ने मान्छे को रूपमा तँलाई पनि हामीले गणना गरेका थियौँ, खै तेरो त केही पनि नाम सुनिएन भन्लान् मान्छेले, होइन? त्यो पनि मैले जवाब दिनै नसक्ने कतिपय ठाउँमा के छ भने मैले जवाब दिन सकिरहेको छैन। मैले के जवाब दिने, मैले जवाब दिने कुरो केही छैन। तर म सल्लाह के दिन्छु भने हामीले जुन ठाउँको निमित्त जो मान्छे उपयुक्त हो त्यसको बारेमा चाहिँ राष्ट्रिय एकताको आवश्यकता छ। पृष्ठपोषक आफ्नो मान्छे भनेर आफ्नो स्वार्थको अनुकूल हुन्छ भनेर, होइन, कसैले राय बजायो भनेर मत विभाजन गर्ने खालको रहेछ भनेर हामीले निषेध गर्ने त्यस किसिमको राजनीति हुनुहुन्न। त्यसो नभएर चाहिँ फेयर भयो भने, पारदर्शी भयो भने छोटो सङ्घीयताको चाहिँ छोटो रूपमा, होइन, प्रत्येक प्रदेश भरसक त प्रदेश पनि यति धेरै चाहिन्छन् जस्तो मलाई लाग्दैन। यसमा पुनर्विचार गर्न सकिन्छ। संसदको सङ्ख्या त घट्नै पर्छ। अनि सङ्घीय संसदमा पनि तपाईँको 275 जना किन चाहियो? त्यस कारणले यी धेरै कुराहरू चाहिँ नि तपाईँको आवश्यक छैन। तर उपचार के छ त? उपचार यो निर्वाचनले दिँदैन, समस्या छ नि त्यहाँ। त्यस कारणले भोलि फेरि राजनीतिक तरलताको चाहिँ नि गर्तमा, आहालमा यो देश डुब्छ कि भन्ने खतरा छ कि
मलाई पनि त्यही नै लाग्छ। जस्तो मैले एकजना एकदमै लोकप्रिय गायककारको इन्टरभ्यू हेरिरहेको थिएँ, जो चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसदको उम्मेदवार हुनुहुन्छ। उहाँलाई चाहिँ यो संसदको सङ्ख्या नै थाहा छैन, होइन? अब उहाँले गएर चाहिँ संसदमा गएर कानुन निर्माणमा कतिको भूमिका खेल्न सक्नुहोला, कसरी बहस गर्नुहोला, जबकि यो व्यवस्थामा कतिवटा सांसद छ भन्ने नै उहाँलाई थाहा छैन। उहाँ जस्तो मान्छेहरू निर्वाचित, उहाँ फेरि निर्वाचित हुने पक्का पक्की जस्तै छ, होइन? त्यो हुँदाखेरि तपाईँले भने जस्तो झन् अर्को अराजकता फैलिने हो कि, त्यो संसद चाहिँ खालि स्टन्टहरूको मात्र एउटा गेम जस्तो मात्र हुने हो कि, एउटा के भन्छ कमेडी सो जस्तो हुने हो कि जस्तो पनि लाग्छ। तर त्यसलाई केही हर्ष केही
होइन। राम्रा मान्छे पनि जान्छन्, राम्रा मान्छे पनि जान्छन्। अपेक्षाकृत रूपमा अब राम्रा मान्छेले नै सञ्चालन गर्ने हो संसद, अरू बाँकी चाहिँ थपडी हान्ने नै हुन्, होइन? अब त्यो चाहिँ त के हो भने राजनीति गर्नेले निर्णय गर्ने ठाउँमा बसेको मान्छेले, नेतृत्व गर्ने ठाउँमा बसेको मान्छेले विवेक पुर्याउने कुरा हो बाबु, होइन? तपाईँले भनेर मैले भनेर केही हुँदैन। तर हाम्रो अपेक्षा के हुन्छ भने अबको संसद हिजोको जस्तो तपाईँको चाहिँ नि त्यो ताली पिट्ने तहमा मात्रै सीमित हुने नहोस्, होइन?
बहस होस् त्यहाँभित्र कानुन निर्माणको लागि।
त्यो होइन, त्यहाँभित्र बहस होस्। तपाईँको कानुनहरू, कानुन पनि कस्तो हुन्छ भने कानुन दुई प्रकारको हुन्छ, जस्ट कानुन र अनजस्ट कानुन भन्छ, होइन? कानुन पनि हामीले अपेक्षा गरे बमोजिमको हाम्रो आवश्यकता अनुसारको कानुन बन्नुपर्दछ, देशले डिमान्ड गरे बमोजिमको कानुन बन्नुपर्दछ। कानुन बन्ने त्यो कानुनै समस्या हुने त्यस्तो हुनुहुन्न, कानुनकै कारणले समस्या झेल्नुपर्ने अवस्था हुनुहुन्न। र त्यसमा चाहिँ कानुनविद भए राम्रो, नभए अलिकति सचेत मान्छे भए राम्रो, अलि जागरुक भए राम्रो, अलिकति चाहिँ त्यसको बारेमा संवेदनशील मान्छे भए राम्रो। अब त्यो नहुँदाखेरि के हुन्छ भने संसदमा जाने, हाजिर गर्ने, ताली पिट्ने, होइन, त्यहीँ उड्ने, त्यो पुरानै हुन्छ।
पुरानै प्रवृत्ति हुन्छ। अब त तपाईँहरूको पार्टीको विषयमा पनि थोरै कुरा गरौँ। जस्तो अहिले चाहिँ बालेन शाहले पूर्वी नेपाल भ्रमण गर्नुभयो, पश्चिम नेपाल पनि अब कर्णाली त पुग्न सक्नु भएन, भ्रमण गरेर जताततै आफ्नो चाहिँ नि सम्बोधन भन्ने कि अब त्यसलाई रोड सो जस्तो गर्दै हिँड्नु भएको थियो। अहिले चाहिँ उहाँ फेरि झापा नै फर्किनु भयो। तर चाहिँ तपाईँहरूको पार्टीको चाहिँ कमान्डर सभापति रवि लामिछाने चाहिँ अहिले गुमनाम जस्तो हुनुहुन्छ, किन खासमा यो?
होइन, म त्यसको कुनै भित्री जानकारी राख्ने तहको म चाहिँ होइन। म एउटा सल्लाहकार हुँ। मसँग सल्लाह मागेको विषयमा मैले सल्लाह दिने हो, होइन? मेरो एट्याचमेन्टको स्तर के हो त तपाईँ बुझ्नुहुन्छ, अरूले पनि बुझ्छन्। जहाँ तक एउटा सचेत नागरिकका हिसाबले मेरो अब्जर्भेसन के हो, तपाईँले सोधेको प्रश्नमा मैले दिनुपर्ने जवाब के हो भने बालेन शाह हाम्रो कुनै भाइ भतिजा साथी या चाहिँ दाजुभाइ भएर होइन। बालेन शाहले आफ्नो उनको कामले बालेन शाह बालेन शाह भए। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा अगाडि मान्छेले सुनेका थिएनन्। मेयरमा निर्वाचित हुँदा पनि उनको धेरै ठुलो आक्रामक शैलीबाट उनी आएका होइनन्, होइन? मान्छेले नपत्याउँदो खोलाले बगाउँछ भने जस्तो बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ स्विपिङ मेजोरिटी उल्लेख्य सङ्ख्यामा चाहिँ बहुमत लिएर आएकै हो। त्यसपछि पनि उनले 3 वर्ष काम गरे। 3 वर्ष काम गर्दाखेरि चाहिँ बालेन शाहले, बालेन्द्रले काठमाडौँमा अरू कुनै मेयरले गर्न नसक्ने धेरै काम उनले गरे। उत्खननको कुरा भन्नुहोस्, सुगर सफाइको कुरा भन्नुहोस्, होइन, अव्यवस्थित बस्ती बसाएर भोट ब्याङ्क बनाएको चिजको उपचार गर्ने कुरा भन्नुहोस् हो। र एक हिसाबले चाहिँ नि सुशासन भन्ने पनि हुन्छ। बालेन्द्रका विरुद्धमा आलोचना गर्न त सबको पनि सकिन्छ, आलोचना मुक्त को छ? हामीले मानेका भगवान् रामको बारेमा, कृष्णका बारेमा, होइन, हामीले आदर गरेका चाहिँ हाम्रा गुरुहरूका बारेमा, होइन, हाम्रै आफ्नै आफ्नै नेताहरूका बारेमा आलोचना गर्ने हजारवटा ठाउँ हुन्छन्। उसको आफ्नै बारेमा पनि, मेरै बारेमा, होइन, तपाईँकै बारेमा यो हुनसक्छ।
आफ्नै बारेमा त हुन्छ।
तर उसले गर्ने निर्णय र त्यो निर्णयलाई कार्यान्वयनमा लिएर जाने र भ्रष्टाचारको मामलामा उसले राखेको शून्य सहनशीलताको त्यसको बारेमा बाहिर आएन। मेरो आम्ने सामने पनि भएको छैन, मैले चिने पनि छैन, बुझ्नुभयो? चिनेको उसको कामले हो, कामले मान्छे चिनिन्छ नि। धेरै मान्छेले भन्छन् बालेन बोल्दैन, त मैले धेरै अन्तर्वार्ता सुन्छु, एक थरी मान्छे चाहिँ नि बोलेको बोलेकै गर्ने, होइन, एक थरी मान्छे बोलेको बोलेकै गर्ने, एक थरी नबोल्ने, बुझ्नु भएन? यो चाहिँ नि के छ भने यो यसलाई चाहिँ तपाईँले बालेनजीलाई र केपी ओलीजीलाई सङ्केत गरेर बोलेको भनेको टिप्पणी गरेको भन्ने अर्थमा बुझे पनि हुन्छ। बालेन्द्रले चाहिँ काठमाडौँ महानगरपालिकामा बसेर धेरै भाषण नगरे पनि, धेरै अन्तर्वार्ता नगरे पनि उसले जे काम गर्यो त्यसको देशभरिमा असर राम्रो परेको रहेछ, हामीले त्यो बुझ्नु पऱ्यो नि। अनि उसले चाहिँ भाषण गरेन भनेर भन्छन्, उसले भाषण किन गर्नु पर्यो? उसको कामले बोल्यो, कहावत छ नि त, Action speaks louder than the voice भन्छ नि। काम जति बलियो हुन्छ, कामले जे बोल्छ त्योभन्दा ठुलो आवाजमा चाहिँ नि भाषण गरेर बोलेर जितिँदैन भन्छ। तपाईँ चुप लाग्नुहोस् तर काम गर्नुहोस्। उसले कामलाई प्राथमिकता दिएको भन्ने कुरा छ। त्यसको क्रेज चाहिँ नि, त्यसको असर चाहिँ मेचीदेखि महाकालीसम्म देखियो। यो मान्छेलाई यो देश जिम्मा लगाए हुन्छ भन्ने माने होला मान्छेले, या परिणाममा जे आउला भोलि होइन। तर आज मान्छेको के छ भने अहिले ऊ आएको छैन, 1.5 महिना भएको छैन, मुलुकभरि चाहिँ नि बालेन्द्र शाह बालेन्द्र शाह भनेर मान्छेले भनेका छन्। चिनेका मान्छेले पनि भनेका छन्, नचिनेका मान्छेले पनि भनेका छन्, युवाहरूले पनि भनेका छन्, युवतीहरूले पनि भनेका छन्, वृद्धले पनि भनेका छन्, बुद्धिजीवीले पनि भनेका छन्। त्यो किन भने त? व्यक्तिगत रूपमा लाभ हानिको हिसाब गरेर भनेको होइन नि। त जनताले उसको कामलाई चिनेको हुनाले भन्यो होइन, उसको काम चिनेर भन्यो। अब रविजीको जहाँ तक तपाईँले कुरा गर्नुभयो, मैले त रवि उहाँ जनकपुरमा गएको मैले देखाएको हो। त्यसपछि सायद उहाँको के भयो, चोट लाग्यो, घाउ शरीरमा घाउ लाएर औषधिमूलक गरे हुनाले होला।
खुट्टामा।
अब
अहिले त अब डिजिटल मिडियाबाट पनि सम्पर्क गर्न सकिन्छ नि त।
डिजिटल मिडियाबाट सम्पर्क गरिरह होला आफ्नो आफ्नो काम कारवाही हुने कुरामा। अब म पनि कतिपय कार्यक्रममा यहाँ सहभागी छु, काम त भइरहेछ, यहाँ फिल्डमा काम नभएको भन्ने होइन, तर उनको प्रेजेन्सले चाहिँ नि एउटा नयाँ तरङ्ग उत्पन्न गर्ने कुरामा दुविधा छैन। अब त्यो चाहिँ नि किन भएन भन्ने मान्छेको ऊ होला, अपेक्षा त्यो होला, रविजी किन भएन भन्ने होला।
अहिले
रविजी मलाई लाग्छ आजभोलिमा उहाँको यहाँ आउने प्लान होला, 2 दिनपछि आउनु होला, 4 दिनपछि आउनु होला, अर्को 1 महिना बाँकी छ, के छ र चुनावको लागि? अफिसियल्ली चाहिँ नि चुनावको प्रचारका लागि त फागुन 4 गतेपछि ढोका खोल्ने त हो नि। त्यसो भएको हुनाले त्यसमा कुनै हतार छ जस्तो मलाई लाग्दैन।
कसरी हुँदैछ चितवन 2 मा प्रचार प्रसार अहिले?
होइन, प्रचार प्रसार कमिटी छ, सब कमिटीहरू छन्, टोल कमिटीहरू छन्, साथीहरू लागिराखेका छन्। त्यसमा चाहिँ नि तपाईँको निर्वाचनमा आवश्यक पर्ने तौर तरिका अवलम्बन भएर काम भइराखेकै छ। त्यसमा कुनै काम चाहिँ नि नभएको, अवरुद्ध भएको वा चाहिँ नि अभाव खट्केको भन्ने त्यस्तो छैन।
जस्तो अहिले हाम्रो कुरा भइहाल्यो, एकदमै लोकप्रिय हुनुहुन्छ अहिलेको यो नयाँ दलको उम्मेदवारहरू भन्ने कुरा त भइहाल्यो, तर यद्यपि पनि कस्ता खालका चर्चा पनि अहिले सामाजिक सञ्जालमा छ भन्दा झापाबाट बालेन शाह हार्दै हुनुहुन्छ, चितवन 2बाट रवि लामिछाने हार्दै हुनुहुन्छ भन्ने पनि छ। ग्राउन्ड रियालिटी के छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, त्यस्तो भाष्य तयार गर्ने टिम पनि तयार भयो होला। त्यो त तपाईँको पक्ष र विपक्षमा चाहिँ समानान्तर रूपमा प्रचार प्रसार हुन्छ, मिडिया परिचालन गर्ने कुरा सबैले गर्छन्, त्यही हो जोडतोड हुने भनेको। त्यसको बिचबाट परिणाम जे आउँछ त्यसलाई हामीले गम्भीरतापूर्वक हेर्ने हो होइन। निर्वाचनले कुनै पनि व्यक्तिलाई हराउन सक्छ, कुनै पनि व्यक्तिलाई जिताउन सक्छ। तपाईँलाई म एउटा उदाहरण बताउँछु। इन्डियामा 1975मा 1975मा चाहिँ इमर्जेन्सी लागू भयो। इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्। इमर्जेन्सी लागू भयो। इमर्जेन्सी लागू भएको चाहिँ नि तपाईँको 9 महिनापछि त्यहाँ ठुलो विद्रोह भयो। 1977मा फेरि चुनाव हुने भयो। 1977मा चुनाव हुँदाखेरि चाहिँ इन्दिरा गान्धी रायबरेलीबाट चुनाव लडिन्। त्यही रायबरेलीमा चाहिँ अर्को एकजना मान्छे चाहिँ नि यो जनसङ्घको भारतीय जनता पार्टीसँग सम्बद्ध तपाईँको चाहिँ नि राजनारायण, उनी पनि चुनाव लड्ने भए। सारा मिडियाले देशभरिबाट चाहिँ नि इन्दिरा गान्धीको विकल्प छैन भनेर भने, तर इन्दिरा गान्धीले चुनाव हारिन्। बुझ्नुभयो? अमेरिकामा चाहिँ नि हिलारी क्लिन्टन र यो ट्रम्पको पहिलो टर्ममा चाहिँ नि मलाई लाग्छ 12मा होला निर्वाचन भयो। 99% मिडियाले चाहिँ के भने, हिलारीले चुनाव जित्छिन् भनेर भने, तर उनले पछि गएर चुनाव हारिन्। समानुपातिक मत उसको मत कोलर के अरे चाहिँ ऊवाला मतहरूमा कम भयो, पपुलर मत उनको बढी भयो, 25 लाख भन्नु 30 लाख, तर इलेक्टोरल मत चाहिँ उनको कम भयो, उनले हारिन्। दुनियाँले सरप्राइज गर्ने स्थिति भयो। त्यसो भएको हुनाले चुनाव के हुन्छ अहिले फरकास्ट गरेर फलानाले हार्छ र ढिस्कानाले हार्छ भन्न जरुरी छैन। जरुरी के छ भने निर्वाचनसम्म जाँदाखेरि संयमतापूर्वक चुनाव प्रचार गर, त्यहाँ परीक्षा हुन्छ, जनताले कसलाई जिताउँछ त्यहाँ परीक्षा हुन्छ, को योग्य हो त्यहाँ परीक्षा हुन्छ, कसले कति मत ल्याउने त्यहाँ परीक्षा हुन्छ। अब त्यहाँ जान लाग्ने बाटोमै अवरुद्ध खडा गर्ने, त्यहीँ चाहिँ नि तपाईँको मसलको प्रयोग हुने, त्यहीँ चाहिँ नि मनीको प्रयोग हुने, निर्वाचन आयोग चाहिँ नि तपाईँको मुखदर्शक भएर बस्ने, सरकार चाहिँ नि चुनाव गराउने हाम्रो काम हो, ल जेसुकै भए पनि होस् भनेर भन्ने स्थिति भयो भने जनताले चाहेको परिणाम नआउन सक्छ या जनताले छानेको मान्छे नआउन सक्छ। त्यसमा चाहिँ गम्भीर हुन जरुरी छ। त्यस कारणले आज चाहिँ नि जे भनेका छन्, गगन थापाले चुनाव हार्छ भन्नु या केपी ओलीले चुनाव हार्छ भन्नु या बालेन शाहले चुनाव हार्छ भन्नु या रविजीले चुनाव हार्छ भन्नलाई छुट छ, तर रेकर्डले के देखाउँछ भने रविले त यहाँ 45,000भन्दा बढी भोटले चुनाव जितेको हो।
44,000।
बुझ्नु भएन? 55,000 र चाहिँ 11,000 त हो नि, होइन? 43, 40 भन्नु न ल के भयो र, होइन? अनि कसरी मान्छेले भन्छ हार्छ, के कारणले हार्ने भनेर भन्छ, होइन? त्यसको वस्तुगत आधार तथ्य थाहा छैन, तर चुनाव हुने दिनसम्म के हुन्छ, हुनसक्छ।
झापामा हेर्नु,
होइन? झापामा बालेन शाहले काठमाडौँमा जित्छ भनेर भनेको थिएन, झापामा त्यसरी नै जित्यो भने के हुन्छ? त्यस कारणले यी सब के हुन् भने प्रचारको शैली हो, होइन? एउटा पक्षले चाहिँ अर्कोलाई होच्याउने, कमजोर छ भन्ने, त्यसको त के छ र भन्ने, अर्कोले अर्कोलाई भन्ने, त्यो स्वाभाविक छ। तर त्यो भन्नुहोस्, शिष्टतापूर्वक भन्नुहोस्, मर्यादापूर्वक भन्नुहोस्, र भोलि फेरि यसैसँग हातेमालो गरेर हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने हिसाबले भन्नुहोस्, म त्यो सल्लाह दिन्छु। र निर्वाचनको चाहिँ नि जति नजिक हुँदै जान्छ, होइन, त्यति चाहिँ नि पिक्चर क्लियर हुँदै जान्छ। यति कुरा निश्चित छ कि पुरानोले झर्ने, नयाँ पलाउने, पुरानो पात झर्ने, नयाँ पलाउने, यो शाश्वत प्रकृतिको नियम हो। यसमा फेरबदल गर्छु भनेर अप्राकृतिक ढङ्गले कसैले बल प्रयोग गर्यो वा अन्यथा चाहिँ हुने गरिकन चाहिँ राजनीतिलाई सञ्चालन गर्न खोज्यो भने त्यसले अझ ठुलो दुर्घटना निम्त्याउँछ। यति कुरा त म भन्न सक्छु।
जस्तो अहिले चाहिँ आम रूपमा चाहिँ चर्चा के हुँदैछ भन्दा जुन जेनजीहरूको एजेन्डा पाएर मन्त्री बनेकाहरू अहिले चुनावमा होमिराख्नु भएको छ, दुई तिनजना मन्त्रीहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट जानुभएको छ, महावीर पुन चाहिँ स्वतन्त्र उम्मेदवार भनेर जानुभएको छ। व्यापक विरोध छ अहिले, होइन? चुनाव गराऊ भनेर तिमीहरू जाने अनि चुनाव आफै लड्ने भन्ने खालको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो उहाँहरूको मोरालिटीसँग, नैतिकतासँग सम्बन्धित कुरा हो। हेर्नुहोस् है, अब हाम्रो यहाँ राजनीति पोलिटिकल मोरालिटी भने नेपालमा त्यो चाहिँ नि आफू आफू अनुकूलको व्याख्या गर्ने चलन छ। मलाई चाहिँ त्यो फेयर लाग्दैन, लागेको छैन, होइन? निर्वाचनको निमित्त, निर्वाचनको प्रयोजनको निमित्त गठन भएको मन्त्री परिषदमा गएको मान्छेले एटलिस्ट त्यो निर्वाचन नसिद्धिएसम्म चाहिँ वा यो निर्वाचनमा चाहिँ उनले सहभागी नहुनु पर्थ्यो। यो कुरा चाहिँ प्रष्टसँग भन्न सकिन्छ, होइन? यसले त दुईवटा अप्ठ्यारो पार्यो नि। एउटा के भयो भने यिनीहरू निर्वाचनमा जाने, यिनीहरू जाने भन्ने बित्तिकै टिकट थमाइदिने, पार्टी पनि कस्तो, होइन? जुन पार्टीले दिए पनि र स्वतन्त्र पार्टीले पनि के मन्त्री भएको कारणले गर्दा उसले टिकट थमाउनुपर्छ? के हो मेरिटमा जानुपर्ने भने हामीले चाहिँ हामी आफै भन्छौँ नि त, जान्नेलाई छान्ने भन्छौँ नि त, के हो त्यो, होइन?
जान्नेलाई छान्ने।
भनेपछि मन्त्री भएको हुनाले क्वालिफाइड भयो पार्लियामेन्टेरियन हुनका निमित्त, या मन्त्री हो त्यो मन्त्रीले आफ्नो दायित्व निर्वाह नगरिकन त्यहाँ जान हुन्छ जान हुन्न भन्ने बारेमा चाहिँ विवेकको प्रयोग हुनुपर्ने होइन, होइन? यी प्रश्नहरू आफ्नो ठाउँमा छ। उम्मेदवार हुने आफ्नै पनि चाहिँ के हुन्छ भने नैतिक जिम्मेवारीको कुरा हो, होइन? तर अब यसले के गरिदिएको छ भन्नुहुन्छ भनेदेखि प्रतिरक्षाको स्थितिमा अहिले स्वतन्त्र पार्टीले गर्यो गरेन, अब यो हायर लेभलमा या चाहिँ नि तपाईँको चाहिँ नि केन्द्रीय तहमा कसरी कुरा भयो मलाई थाहा छैन। तर अब अहिले अभियोग के लगाएको छ भनेदेखि यो सरकारै चाहिँ तपाईँको राजसभाको सरकार भनेर मान्छेले ब्लेम गरेका छन्। त्यो ब्लेम लाग्नुपर्ने होइन नि, बुझ्नु भएन? त्यो ब्लेम लाग्नुपर्ने होइन। अब त्यो ब्लेम लाग्ने चाहिँ कुराले पनि त्यति सहज गर्दैन, होइन? सरकारै चाहिँ तपाईँको राजसभाको भएको हुनाले अब उहाँ मुद्दा फिर्ता लिने मामलालाई पनि जोडेका छन् मान्छेले, होइन?
हो, यो कतिको जायज थियो मुद्दा फिर्ता लिनु?
होइन, अब मुद्दा त यस्तो छ बाबु, कुरा के छ भने नेपाल सरकार वादी भएर चलेको मुद्दामा नेपाल सरकारले नै दाबी प्रमाणित गर्न सक्दैन भन्यो भनेदेखि अर्कोले कराउन मिल्छ र? अर्कोले कराउन मिल्छ?
फेरि अदालत
म मुद्दा गर्ने मान्छे छु, तपाईँका विरुद्धमा मैले मानिलिनुहोस् अंश मुद्दा हामीले गऱ्यौँ या हाम्रो लेनदेनै मुद्दा थियो, मैले तपाईँलाई मुद्दा दिएको छु, मैले दिएको मुद्दा म फिर्ता गर्न चाहन्छु भनेर भने पनि अदालतले काहेलनामा गरेर चाहिँ फिर्ता गर्ने व्यवस्था छ। मैले तारिक छोडिदिएँ भने पनि मुद्दा खारेज हुन्छ। त नेपाल सरकार वादी भएर चलेको मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित मामलामा वादी दाबी पुग्ने गरिकन चाहिँ प्रमाण पुग्ने गरिकन चाहिँ मुद्दा दायर गरेर रहेनछ। यो दाबी प्रमाणित गर्नका निमित्त पर्याप्त रहेनछ भन्ने आधारमा, किनभने त्यहाँ त्यसका पछाडि पनि कारण होला भन्छु म, होइन? मलाई यसमा कुनै उसमा चाहिँ यो र त्यो भन्न जरुरी छैन। तर रवि लामिछाने सत्तामा आउनुभन्दा अगाडि उनको पारिवारिक स्थिति के थियो, उनी कति धनी थिए, गरिब थिए, सापट थियो, होइन, श्रीमतीको थियो, ससुरालीको, के मतलब? आफ्नो निजी जिन्दगी कसरी चलेको थियो भन्ने बारेमा निधि खोजी गर्दै जाने हो भने त देशैभरि यहाँ धेरै ठुलो कुरा आउँछ नि। राजनीतिमा गइसकेपछि उनले आर्जन गरेको सम्पत्ति के हो, सत्तामा गएपछि उनले आर्जन गरेको सम्पत्ति के हो भनेर चाहिँ अभियोग लगाउन सकेका भए त्यो एउटा परिस्थिति बन्थ्यो। यहाँ त के छ भनेदेखि सम्पत्ति शुद्धिकरण उनलाई मात्रै लाग्ने, यो देशमा सम्पत्ति शुद्धिकरणको चाहिँ नि मुद्दा लगायो भने कमसेकम 500 जना मान्छे सत्तामा हिजो बसेका र आज बसेका मान्छेहरू सबैमाथि मुद्दा लाग्छ। के हो त्यो सम्पत्ति शुद्धिकरण मुद्दा भने? कुनै एउटा मान्छेलाई भिक्टिमाइज गर्नका निमित्त मात्रै हो। त्यो पनि हिजो पार्लियामेन्टमा चुनाव नलडाए भए, चुनाव नजित्या भए, मन्त्री उप प्रधानमन्त्री नभएको भए सायद यदि निधि खोजी भएर मान्छे जाँदैन थियो होला, किन नगरे त अगाडि नै भन्दाखेरि यो के छ भने यो मुद्दा फेक हो भन्ने कुरा सरकारले नै फेक हो भनेर भनेपछि मैले दाबी गरेको चिजै म प्रमाणित गर्न सक्दिनँ भनेपछि त्यसमा अदालत इन्भल्भ हुनुपर्ने विषय हुन्छ र? अहिले त भएको के हो भने सम्पत्ति शुद्धिकरण सम्बन्धमा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय उप चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। सर्वोच्च अदालतले के गर्छ त्यो हेरौँ भनेर चाहिँ होल्ड गरेर राखेको भन्ने छ। मलाई चाहिँ सर्वोच्च अदालतले पनि महान्यायाधिवक्ताको कार्यालयले सम्पत्ति शुद्धिकरणको सम्बन्धमा सङ्गठित अपराधको सम्बन्धमा पर्याप्त प्रमाण नपुग्ने यो अवस्थामा चाहिँ सरकार चाहिँ ती आफ्ना हिजोको दाबी चाहिँ फिर्ता लिन तयार छ भनेर भन्यो भने त्यसमा चाहिँ अदालत इन्भल्भ हुनुपर्ने कुरो के आउँछ र, होइन? त्यस कारणले यसमा चाहिँ तपाईँको अब मान्छेले चाहिँ अनेक तर्क गर्छन्, होइन? र नियत के देखिन्छ भन्नुहुन्छ भनेदेखि दुःख दिने, होइन? उसले पाएको संवैधानिक अधिकार, स्वतन्त्रताको अधिकार, संविधान बमोजिम चाहिँ उम्मेदवार हुन पाउने अधिकार, त्यसमाथि कुनै हिसाबले अङ्कुश लगाउने या त्यहाँबाट प्रवेश गर्छ भने अर्को ठाउँमा गएर अङ्कुश लगाउने, सम्पत्ति शुद्धिकरण आकर्षित गरेर तपाईँको चाहिँ नि भोलि शपथ ग्रहण गर्न नदिने, पार्लियामेन्टमा काम गर्न नदिने भन्ने खालको कुरा। यो त बदनियत राखेर राजनीतिमा यो तहको बदनियत राखेर यसले के, अब ठिक छ यदि त्यस्तो हो भने जनताले निर्णय गर्ला नि त।
आजको मितिमा रवि लामिछाने ल निर्वाचित हुनुभयो, जित्नुभयो होइन चितवन 2बाट भने उहाँले चाहिँ संसदको शपथ ग्रहण गर्न आजको मितिमा नेपालको कानुन अनुसार चाहिँ उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न?
रोक्दैन, रोक्दैन, कुनै कानुनले रोक्दैन, त्यो कुनै कानुनले रोक्दैन, रोक्न मिल्दैन। अब यो कानुनको चाहिँ अपव्याख्या गर्ने, कानुनको दुरुपयोग गर्ने, होइन? मैले तपाईँलाई अस्ति नै पनि मैले बताएको थिएँ, अमेरिकामा
तपाईँले त फासफुस हुन्छ यो मुद्दा भन्नुभएको थियो।
मैले भनिदिएको थिएँ, हुन्छ हुन्छ पनि हेर्दै जानु होला। यो यसरी चाहिँ मुद्दामाथि मुद्दा लगाएर कुनै व्यक्ति केन्द्रित गरेर चल्दैन। ट्रम्पका विरुद्धमा हेनियस क्राइम भन्छ, फेलोन भन्छ, त्यो सबैभन्दा गम्भीर अपराध हो। ट्रम्पलाई फेलोन भनेर चाहिँ कोर्टले डिक्लेयर गरेको छ, तर ऊ राष्ट्रपति छ। किन छ भने जनताले निर्वाचित गरेर गएको भन्ने आधारमा छ। जनताले निर्वाचित गरेर पठाएपछि उसले गरेको खत माफ हुँदो रहेछ, जनता सबैभन्दा जनता जनार्दन भन्छौँ नि, हामीहरू मान्छौँ नि, जनताले निर्णय गरेको छ, हामी बलजफ्ती चाहिँ जनताको निर्णयका विरुद्धमा हामी उभिने, हामीले त्यो काम गर्ने। कानुन बमोजिम हुनुपर्ने ड्यु प्रोसेस भन्छ, उचित प्रक्रियाबाट जाने कुरा त के हुन्छ भने त्यो त सिद्धान्तको कुरा हो। तपाईँमाथि पनि लागु हुन्छ, ममाथि पनि लागु हुन्छ, अर्कोमाथि पनि लागु हुन्छ, अर्कोमाथि पनि लागु हुन्छ। एउटा कसैमाथि लागु हुने अरू सबैमाथि खतमाफ हुने भन्ने हुन्छ र? सहकारीमा त्यही भएन। सहकारीको 87-88 अरब रुपियाँ हिनामिना भएको छ। अझ सहकारीको टोटल गर्दाखेरि 4 खरब 5 खरबको कुरा आइरहेछ। त्यसमा सहकारीमा डाइरेक्ट इन्भल्भ नभएको मान्छेलाई सहकारीको मुद्दा लगाएर 1 वर्षसम्म जेलमा हाल्यो। आखिर चाहिँ अदालतले चाहिँ धरोटीमा छोड्यो नि त। यो के हो भने यो पोलिटिकल स्टन्ट हो, राजनीतिक दाउपेच हो, राजनीतिक प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो। यो प्रतिशोध हो कि होइन भन्ने कुरा बिस्तारै देखिन्छ हो। अब कुनै हिसाबले चाहिँ कानुनको बलमिचाइ गरेर रहेछ भने भोलि कारवाही रविजीलाई पनि हुन्छ, मलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ। कसैलाई हुने कसैलाई नहुने त कानुनले त गर्दैन। त्यस कारणले जुन कुरा चाहिँ यो आइराखेको छ तपाईँको चाहिँ जित्ने हार्नेका कुरा, मुद्दा मामिलाका कुरा होइन, अनि चाहिँ नि यो तपाईँले भने जस्तो जेलेन्स्कीका कुरा, युवाहरू चाहिँ सब खत्तम होइन, यसो गर्न खोजेको छ भन्ने कुराको वस्तुगत आधार प्रमाण प्रस्तुतै नगरिकन होइन, फलानाले समर्थन गरेको, फलानाको पक्ष फलानाको विपक्ष, यसले त हामी के गरिरहेछौँ भने हाम्रा छिमेकीहरूसँगको हाम्रो सम्बन्धलाई हामी आफ्नै कारणले चिसो बनाइरहेछौँ, आफ्नै कारणले हामी खराब बनाइरहेछौँ। कहिले हामीले कुरा गर्छौँ हाम्रो दृष्टिमा भारत हाम्रो दुश्मन जस्तो देखिन्छ, कहिले हामीले कुरा गरिराखेका छौँ हाम्रो दृष्टिकोणमा चीन खराब भन्ने लागिरहेछ, कहिले हामीले चाहिँ तपाईँको जानेर नजानेर हामी कुरा गरिरहेछौँ अमेरिका हाम्रो दुश्मन जस्तो हामीले गरिरहेका छौँ। देश चलाउने मामलामा यस किसिमको अस्थिरता, यस किसिमको चाहिँ तपाईँको पूर्वाग्रहपूर्ण टिप्पणीहरूले देशको कल्याण हुँदैन। म तपाईँलाई प्रश्न बताउन चाहन्छु, अब हामी चुनावको मुखमा छौँ। यो निर्वाचनलाई चाहिँ फेयर, ट्रान्सपरेन्ट होइन, यो एउटा चाहिँ पारदर्शी ढङ्गले यसलाई चाहिँ सम्पन्न गरौँ। यसले दिने परिणामबाट देशको आवश्यकता पुरा भएन भने संविधान संशोधन गर्नका निमित्त सबै सकारात्मक ढङ्गले प्रस्तुत हौँ। जसले जित्छ त्यसलाई हामी बधाई दिउँ, जसले हार्छ त्यसले अर्को पटकको लागि प्रयास गरोस्, त्यसलाई पनि हामी सहानुभूति दिउँ। हामीले चुनाव हारेर बसिरहेछौँ, भएको छैन त, भएको छैन। चुनाव हार्दैन मान्छेले हार्छ नि। मैले अघि नै भने तपाईँलाई, हिलारी क्लिन्टनले चुनाव हारिन्, इन्दिरा गान्धीले चुनाव हारिन्, होइन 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 चुनाव हार्ने त कति छन्, सुभाष चन्द्र बोसदेखि लिएर यहाँ अनगिन्ती नाम दिन सकिन्छ।
बाराक ओबामा पाँचौँ पटक बल्ल
त्यस
कुनै बेला केपी शर्मा ओली नै हार्नु भएको थियो होइन।
कारणले यसमा चाहिँ अलिकति स्टेट्सम्यानसिप भन्छ नि, राजनीतिक व्यक्तिको हैसियतमा चाहिँ प्रस्तुत हुनुपर्छ भन्छु म, नेताहरूले पनि, यो चुनावको बेलामा चाहिँ कार्यकर्ताले पनि।
ल अब तपाईँ एउटा स्वतन्त्र रूपमा नै आफ्नो विचारहरू राख्नु होला अबको प्रश्नहरूमा चाहिँ। अहिलेसम्म चाहिँ तपाईँले यहाँबाट हेर्दै गर्दाखेरि चाहिँ झापा क्षेत्र नम्बर 5 मा केपी ओली शर्माको पल्ला भारी देख्नुहुन्छ कि बालेन्द्र शाहको पल्ला भारी देख्नुहुन्छ?
यसमा मैले केही टिप्पणी मान्दिनँ। मैले किन म झापा गएको छैन, यसमा यो पक्ष र ऊ पक्ष म भन्न सक्दिनँ। तर बालेन शाहको जुन क्रेज देखिएको छ त्यो चाहिँ नि तपाईँको यो केपीजीको निमित्त डरलाग्दो सङ्केत हो। भन्न सक्दिनँ भोलि के हुन्छ। जे देखिएको छ, जुन क्रेज देखिएको छ त्यसले चाहिँ नि बालेन शाह त्यहाँ सुसाइड गर्नका निमित्त एक हिसाबले हार्नका निमित्त बालेन शाह गए जस्तो मलाई लाग्दैन। फेरि काठमाडौँमा जसरी चुनाव उनले जिते, साइलेन्टली उनको तयारी चाहिँ चुनाव जित्ने तहको पनि हुनसक्छ। अब केपीजीले जितिराखेका ठाउँमा उहाँले जित्न पनि सक्नुहुन्छ। यसलाई मैले चाहिँ यहाँ यो पक्ष र ऊ पक्षमा भन्न सक्दिनँ। तर बालेनको सम्बन्धमा चाहिँ जुन क्रेज छ त्यो चाहिँ त तपाईँको त्यो त मलाई लाग्छ हर कसैको दिमाग मथिङ्गल चाहिँ नि घुमाउने खालको छ।
चितवन क्षेत्र नम्बर 3 एकदमै चर्चाको विषय, सोभिता गौतम र रेणु दाहाल, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, रेणुजीले महानगरपालिका दुई दुई पटक महानगरपालिकाको मेयर हुनुभयो। अब मैले उहाँ रेणु पनि हाम्रो बहिनी छोरी सरहको मान्छे हो, उनलाई मैले धेरै टिका टिप्पणी गर्नुपर्ने कुरो छैन। तर मेम्बर अफ पार्लियामेन्ट हुने भने के हो?
संसद भने के हो होइन, एउटा सङ्ख्या आफ्नो पार्टीको थप्नु एउटा कुरा हो, तर त्यो कुशल सांसदको रूपमा स्थापित हुनको निमित्त सोभिताको तुलना चाहिँ नि रेणुसँग हुँदैन। रेणु चाहिँ नि पार्लियामेन्टमा गएर तपाईँको विधायनी जुन काम हो त्यो काम चाहिँ नि सोभिताले बराबर गर्न म सम्भव देख्दिनँ, नम्बर 1। नम्बर 2, अब रेणुले नगरपालिकामा बसेर 8 वर्ष 9 वर्ष उनले काम गरिन्। उनको कामको बारेमा उनले राम्रो काम गरेको नगरेको, उनले चाहिँ नि कामको चाहिँ नि पारदर्शिताको बारेमा चाहिँ उनले दिएका वक्तव्यहरू अनि उनले चाहिँ नि प्रचारमा चाहिँ नि जुन शैली अवलम्बन गरेकी छन्, अब त्यसले चाहिँ नि उनले काम गरेको भन्दा पनि प्रचार बढी भएको, प्रचारमा बढी चाहिँ नि उ गरेको जस्तो देखिन्छ। अब मलाई सोध्नुहुन्छ भने हेर्नुहोस्, बाटोघाटो बिजुली यो नगरपालिकाको चाहिँ नि फन्डामेन्टल काम हो। भरतपुर नगरपालिका त्यो पनि पश्चिम चितवन चाहिँ नि के हो भने प्लान्ड भए उहिले तपाईँको 15 सालमा राप्तीधुन विकास परियोजना अन्तर्गत यो सबै चाहिँ नि योजनाबद्ध तरिकाबाट बसेको बस्ती हो। यहाँ बाटो विस्तार गर्ने कुरा कुनै ठुलो कुरो छैन। त्यो बाटो विस्तार उहिलेदेखि भएको थियो, बिचमा भएका धेरै नगरपालिकाहरूले गरे, हामीले पनि गऱ्यौँ, म पनि पदाधिकारी भएर नगरपालिकामा बसेको हो होइन, हामीले गऱ्यौँ। अब यो पूर्व पश्चिम राजमार्गको जुन प्रचारमा आउँछ, भरतपुर घुमौँ भनेर जुन प्रचारमा आइरहेछ, पूर्व पश्चिम राजमार्ग बनाउने त एउटा ठुलो आज हाम्रो टाउकोमा चाहिँ 28 खरब 29 खरबको जुन ऋण छ त्यसको अंश यो राजमार्गमा छ, त्यसको जस रेणुले लिने भन्ने कुरा आउँदैन। त्यो चाहिँ नि नेपाल सरकारको एउटा बृहत्तर परियोजना अन्तर्गत खर्च भएको हो होइन। अब गाउँ गाउँमा भएका सडकहरू चाहिँ केही विस्तार भएको छन्, कालोपत्रे पनि भएको छन्, तर उकिसके, गुणस्तर खोइ, सडक त भएको छ, ढल कहाँ छ? म पार्वतीपुरतिर अस्ति घुम्न गएको थिएँ, खेतमा ढल पोहोर साल बनाएको ढल अहिले पुरियो, बिना योजना बिना निकास होइन, त्यसको चाहिँ आयु नै नरहने गरिकन एउटा हिउँदमा असारे बजेट जस्तै असारको मध्यभागमा गएर चाहिँ खर्च गर्ने अनि भदौमा गएपछि चाहिँ त्यो जहाँको त्यहीँ हुने बालुवाको घर जस्तो हुने खालको लगानीले विकासको, त्यसले त विकासको चाहिँ आयाम पुरा गर्यो भन्ने त अर्थ लाग्दैन। त्यस कारणले संसदमा जानका निमित्त त मलाई लाग्छ यो सोभिताको संसदमा हिजोकै संसदबाट पनि थाहा भयो नि, सोभिताको पक्षमा देशभरिमा लहर आएको देखियो, क्रेज देखियो, उनको वक्तृत्व कला पनि देखियो। उनी एउटा कानुनको विद्यार्थी भएको हुनाले उनले चाहिँ नि त्यसमा गरेको मेहनत र त्यसले दिएको परिणामका कारणले उनको पार्टीभित्र उनको लोकप्रियता, उनको देशभरि उनको लोकप्रियता छ नि होइन, त्यो उनको चाहिँ नि विशेषता देखिन्छ होइन। धेरै यङ भएर पनि उनले त्यो काम जसरी गरेकी छन् त्यो चाहिँ नि त तुलनामा त रेणुले गर्न सक्ने जस्तो मलाई लाग्दैन।
जस्तो चितवन क्षेत्र नम्बर 3 को चुनाव चाहिँ कसरी अगाडि बढ्दैछ भन्दा विकासवादी र विकास विरोधी जस्तो खालको छ होइन।
अब
जस्तो रेणु दाहालले आफूलाई विकासको लागि चाहिँ आफू चाहिँ एकदम अग्रणी छु भन्ने हिसाबले आफूलाई प्रचार गरिराख्नु भएको छ भने सोभिता गौतमले चाहिँ म कानुन बनाउनलाई एकदमै पर्फेक्ट छु भन्ने तरिकाबाट आफूलाई प्रचार गरिराख्नु भएको छ। खासमा संसदको भूमिका चाहिँ के हो होइन, यसलाई क्यापेबल चाहिँ को हो रेणु र सोभितामा?
त्यही त म तपाईँलाई अघि नै बताएँ नि त। सुन्नुहोस्, नगरपालिकामा काम गर्ने मान्छे त नगरपालिकाको पदाधिकारी भएर काम गरेको हामीले बुझ्नु पऱ्यो नि। मैले काम गरेँ भनेर चाहिँ त मैले काम गर्न सक्दिनँ नि, तपाईँले त सक्नुहुन्न नि। नगरपालिकाको मेयर हुने, नगरपालिकाभित्र काम गरेँ भनेर भन्नु त त्यो त नियमित काम र निरन्तर चल्ने काम हो त्यो, बुझ्नु भएन? त्यो काम गरेँ नगरपालिका, उहाँले रेणुले के आफ्नो घरको लगानी गरेर भने हो र? नगरपालिकाको 6 अरब 7 अरब रुपियाँबाट गरे हो नि काम। रेणुले गरेको भन्दा 3 गुणा बढी म काम गर्थेँ, मैले मौका पाएको भए। म तपाईँलाई तपाईँको मिडिया मार्फत म बताउँछु, 5 करोड रुपियाँ बजेट हुँदाखेरि चाहिँ हामीले चितवनमा 5 करोडको काम हामीले 15 करोड बराबरको हामीले भ्यालु हुने गरिकन हामीले काम गऱ्यौँ।
आज के भएको छ? हामीले त्यति बेलै हो एयरपोर्ट सार्ने, ब्यारेक सार्ने, बस पार्कको आज तपाईँ गएर हेर्नुहोस्, डकुमेन्ट हेर्नु होला, बस पार्कको सम्बन्धमा निर्णय गर्ने सबै काम गरेर कार्यान्वयन गरेर यहाँको बस्ती नारायणघाटको बजार चाहिँ तपाईँको सारा ढकमक्क थियो, बुझ्नु भएन? नारायणघाटको बजारको चाहिँ के थियो भने 6 मिटर बाहेक दायाँ बायाँका साहुहरूले छाप्रो बनाएर व्यापार गर्थे। हामीलाई अधिकार पनि थिएन त्यति बेला। अहिलेको त नगरपालिका भने त सरकार हो, स्थानीय सरकार हो। बुलडोजर लगाएर हामीहरूले चाहिँ नारायणघाट सफा गरेर बजारलाई स्थापित गरेको। त्यसका विरुद्धमा मुद्दा पऱ्यो, मुद्दामा हामीले बहस गरेर मुद्दा खारेज गर्नु पऱ्यो। यो त हाम्रो काम हो। यहाँ नगरपालिकामा बस्ने मान्छेले काम गरे नगरपालिकाको भनेर संसद हुने योग्यता स्थापित हुँदैन। संसदभित्र गएर संसदले के गर्ने भन्ने कुराको तपाईँले यदि प्रश्न गर्नुभयो हो भने म उसको रेणुको मात्रै म भन्दिनँ, अधिकांश मान्छेको सांसद भोलि हुने सांसदको तुलनामा पनि Sobita will be the better one. सोबिताको तुलना अरूसँग हुँदैन। She is no doubt very good speaker, very good member of parliament, होइन? र उनको चाहिँ नि के छ भने उमेरको अवस्थाको व्यक्ति चाहिँ त्यो हाइटमा पुगेको होइन। अब हाम्रो छोरी बहिनी सरहको मान्छे हो। अब मैले पनि त तपाईँको मिडियाबाटै चिने हो नि, बुझ्नु भएन? त्यस कारणले सांसदै हुने ल्याकतमा त तुलनै हुँदैन। अब यहाँ विकास गरे उनीहरूले सांसदमा जाने भन्ने त लजिकै होइन।
जस्तो रेणु दाहालले एउटा आरोप लाउनु भएको थियो, छोरी उमेरको मान्छेले हामीले आएर सिकाउने भन्नुभएको थियो उहाँले एउटा।
होइन, छोरीका उमेरकाले सिकाउनु किन नहुने, छोरीका उमेरकाले सिकाउनु नहुने भन्ने के छ र? होइन, त्यो त प्रतिभामा भर पर्छ नि। कृष्ण जन्मेर कृष्णका बाबुआमालाई उद्धार गर्नुपर्ने स्थिति आयो, संसारलाई उद्धार गर्नुपर्ने अवस्था आयो। राम जन्मेर रामको बाउलाई चाहिँ नि तपाईँको उ गर्नुपर्ने अवस्था आयो। बुझ्नुभयो, बुझ्नु भएन? व्यक्तिले उसको क्षमताले गर्ने कुरा, उसको प्रतिभाले गर्ने कुरा, उसको चाहिँ नि लगनशीलताले गर्ने कुरामा उमेर कहाँ जोडिया हुन्छ र? मोतीराम भट्टले 30 वर्षमा चाहिँ नि नेपालको हो सबैभन्दा युवा कवि भएर स्थापित भए। अनि 30 वर्षकोले चाहिँ यो हुन मिल्छ भन्न मिल्यो? बुझ्नु भएन? यो त के हुन्छ भनेदेखि मान्छेभित्र अन्तर्निहित गुण, क्षमता, त्यसले चाहिँ नि उसको औकात नाप्ने हो, त्यसको आधारमा उसको मूल्याङ्कन हुने हो। छोरीले जित्ने त हो नि, बाउलाई आमालाई, छोराले जित्ने त हो नि, उही माथि जाने हो र माथि गएको बिदा हुने हो। बुझ्नु भएन? अघि नै मैले भनिनँ, पुरानोले झर्ने हो, नयाँले माथि आउने हो। उनलाई छोरीकै रूपमा राखेको छ भने पनि छोरीले आमालाई विस्थापित गर्ने हो, छोराले बाउलाई विस्थापित गर्ने हो। त्यस कारणले त्यहाँ त्यो लजिक फिट हुन्छ भन्ने मलाई लाग्दैन।
जस्तो अब अर्को एउटा निर्वाचन क्षेत्र पनि छ, सर्लाही 4, कङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अमरेश कुमार सिंह हुनुहुन्छ त्यहाँबाट।
अब अमरेशजीले पनि त्यहाँ चुनाव जित्या हो। अब गगनजी अहिले चाहिँ नि पार्टीको सभापति भएर नेपाली काङ्ग्रेस पार्टीभित्र ठुलो उथलपुथल भएर त्यो पार्टीको कमान्डर भएको हैसियतमा उहाँ सर्लाही जानुभएको छ। त्यसो भएको हुनाले वेटेज त डेफिनेटली चाहिँ नि गगनजीको बढी नै भइहाल्छ होइन। अब त्यहाँको अन्तर्वस्तु के छ, त्यहाँको भोटर्सहरूको मनस्थिति के छ होइन, त्यो चाहिँ मैले यहाँ टिप्पणी गर्न म सक्दिनँ। मैले तपाईँलाई भने नि 100% जित्छ भन्ने ठाउँमा पनि हार्ने हुन्छ। लोकतन्त्र भनेकै त्यही त हो नि होइन।
जनताले मत जसलाई दिन्छ त्यसले जित्छ।
जनताले मत जसरी दिन्छन् त्यसको आधारमा परिणाम आउने हो।
जस्तो अब थोरै हाम्रो पोलिटिकल पार्टीहरूको पनि कुरा गरौँ। नेपाली कङ्ग्रेस चाहिँ अब अहिले सभापति गगन थापा बनिसके पछाडि अलिकति जुरमुराएको जस्तो हामीले पनि देखिन्छ होइन। अब यो कङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्ने खालको उहाँहरूको नारा नै राखेर आइराख्नु भएको छ। के होला अब कङ्ग्रेसको पोजिसन अब निर्वाचनपछि?
होइन, काङ्ग्रेस बदलिसकेका छैन यो। अब काङ्ग्रेसको अहिलेको सत्ता परिवर्तन भयो होइन, काङ्ग्रेस बदलिसकेका छैन, काङ्ग्रेसभित्रको अन्तर्विरोध साम्य भइसकेका पनि छैन। यो बिस्तारै प्रकट हुँदै जाला, तपाईँले हेर्नुहोला, हामी पनि हेरौँला होइन। तर काङ्ग्रेस अहिले जुन बाटोमा हिँडेको छ त्यो चाहिँ राइट डिरेक्सनमा हिँडेको छ, त्यो त म भन्छु।
अहिले जुन बाटोमा हिँडेको छ त्यो राइट डिरेक्सनमा हिँडेको छ। यसले फल दिनलाई चाहिँ टाइम लाग्छ। अहिले चाहिँ मलाई लाग्छ अहिले नै सम्हालिने त्यस्तो म देख्दिनँ।
यो निर्वाचनमा दिँदैन एटलिस्ट। नेकपा एमाले।
होइन, एमालेभित्र चाहिँ नि अब यो परालभित्रको आगो जस्तो हुन्छ होइन, या भुसभित्रको आगो भने पनि भयो। अब केपी ओलीले उहाँको चाहिँ नि अलिकति के देखिन्छ भने निरङ्कुश शैली देखिन्छ होइन, निरङ्कुश शैली देखिन्छ। चित्त नबुझेपछि चाहिँ नि त्यसलाई आउट एन्ड आउट भन्छ नि, निषेध गरेको गरै गर्ने, गरेको गरै गर्ने होइन, उहाँको त्यो देखिन्छ। उहाँले सत्यसँग साक्षात्कार गर्न पनि उहाँले रुचाउनु भएन। सत्यसँग साक्षात्कार गर्ने भन्छ नि। 23 गते चाहिँ नि जेनजीले आन्दोलन गरे, 19 जना मान्छे त्यहीँको त्यहीँ मारिए होइन। अब एमालेकै मान्छेले भन्छन् केपी ओली जिम्मेवार हुनुहुन्छ भनेर भन्छन्, केपीजी हुनुहुन्छ म जिम्मेवार छैन भनेर भन्नुहुन्छ, मैले आदेश दिए होइन भन्नुहुन्छ। आदेश दिन पर्ने भनेको के हो? आदेश कसले दिन्छ? शासन कहाँबाट निश्रित हुन्छ? चेन अफ कमान्ड भने के हो? सरकारको प्रमुख भएको, कार्यकारी प्रमुख भएको मान्छेको कर्तव्य के हो, दायित्व के हो भन्ने कुरै बिर्सेर म त्यसबाट चाहिँ अलग छु भनेर उहाँले जसरी भन्नुभएको छ र त्यो भनेको भनै छ, त्यो टाइपको मान्छे केपीजी हुनुहुन्छ। त्यसो भएको हुनाले केही साथीहरू, युवा साथीहरूको भविष्यसँग खेलवाड पनि गरे हुनाले केपीजीको निर्णयले चाहिँ नि उत्पन्न गर्ने प्रतिक्रिया स्वरूप नोक्सान पुग्न सक्छ। त्यो हेर्दै जानु होला। त्यो तपाईँले चाहिँ काभ्रेमा पनि तपाईँले त्यो देख्न सक्नुहुन्छ, त्यो तपाईँले चाहिँ नि ताप्लेजुङमा पनि देख्न सक्नुहुन्छ, तपाईँले अरू ठाउँमा पनि देख्न सक्नुहुन्छ, सुदूरपश्चिममा पनि देख्न सक्नुहुन्छ होइन, यो यतापट्टि पूर्वाञ्चलमा पनि देख्न सक्नुहुन्छ होइन, मोरङ सुनसरीमा, भोजपुरतिर पनि तपाईँले देख्न सक्नुहुन्छ। विद्या भण्डारीलाई निषेध गरेर होइन, योगेश भट्टराईलाई निषेध गरेर होइन, अनि तपाईँले चाहिँ नि उसलाई के थापा पश्चिमतिरको होइन, उसलाई निषेध गरेर राजनीति कसरी चल्छ र? उनीहरू कर्णबहादुर थापाहरूलाई निषेध गरेर।
कर्णबहादुर थापा।
त्यसो भएको हुनाले चाहिँ यो काङ्ग्रेस र एमालेको चाहिँ यो जुन तरङ्ग उत्पन्न भएको छ त्यो सम्हालिन पाउँदा नपाउँदै चुनाव जान्छ कि चुनाव सिद्धिन्छ कि भन्ने मलाई लाग्छ।
जस्तो नेपाली कम्युनिस्ट पार्टी,
अब नेपाल कम्युनिस्ट पार्टी अब उहाँहरूले चाहिँ नि
प्रचण्डले चुनाव के होला, जित्नु होला कि के?
मलाई प्रचण्डजीको पनि थाहा छैन। अब यहाँ के छ भने प्रचण्डजीको यहाँ सुन्नुहोस्, प्रचण्डजीले केपीजीलाई निषेध गर्नका निमित्त केपीजीको क्षेत्रमा अर्को पार्टीलाई सहयोग गर्ने।
तालमेलको अवस्था नि सिर्जना हुन सक्छ,
सुन्नुहोस्, प्रचण्डजीको ठाउँमा चाहिँ नि तपाईँको एमाले चाहिँ प्रचण्डजीको विरोधीलाई सहयोग गर्ने भयो भने दुवैजना नआउनु पनि सक्छ, मलाई थाहा छैन।
नहुन पनि सक्छन् भनेको।
त्यहाँको न केपीजीले चुनाव हार्ने अनि चाहिँ नि तपाईँको प्रचण्डजीले चुनाव हार्ने पनि हुनसक्छ नि, सबै एकातिर भयो भने। यो खालि राजनीतिक विश्लेषणको कुरा, त्यहाँ गएर मैले बुझेर भने होइन।
ग्राउन्ड रियालिटी चाहिँ अर्कै हुनसक्छ।
यो के भएको छ, पोलराइजेसन, ध्रुवीकरण कसरी भएको छ भने केपीजीको ठाउँमा केपीजीका विरुद्धमा उभिने बलियो उम्मेदवारलाई प्रचण्डजीले सहयोग गर्ने, प्रचण्डजीको ठाउँमा चाहिँ प्रचण्डजीका विरुद्ध उभिएको बलियो उम्मेदवारलाई चाहिँ नि केपीजीहरूले सहयोग गर्ने भयो भने के हुन्छ? म पनि रहिनँ त पनि रहेनस् भन्ने हुनसक्छ। अब तपाईँले चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीको जुन कुरा गर्नुभयो, नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो उठ्ने प्रश्न के हो भने तपाईँ माओवादी भएर नेपाली कम्युनिस्ट पार्टी किन नाम बदलेर जानुभयो? माओवादीको नाममा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा यति धेरै मान्छे बलि चढाएर, यति धेरै मुलुकमा चाहिँ नि तपाईँको विध्वंस गरेर तपाईँ यो पार्टी नै औचित्यपूर्ण भएन भनेर पार्टीको नामै बदलेर, चिन्है बदलेर, तपाईँको मौलिकता नै तपाईँले गुमाएर तपाईँ गइराख्नु भएको छ। हामीले तपाईँलाई कुन रूपमा चिन्ने भनेर भोटरले भन्यो भने उहाँका अधिकांश उम्मेदवारहरूले चुनाव हार्ने सम्भावना हुन्छ।
अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ अब? जस्तो अब यो नयाँ बन्ने पार्लियामेन्टले चाहिँ यो अहिलेको चुनाव भनेको त मुख्यत जेन्जी आन्दोलनले लिएर आएको यो परिणाम नै हो। अब बन्ने पार्लियामेन्टले चाहिँ जेन्जी आन्दोलनको मागहरू चाहिँ सम्बोधन गर्ला, के लाग्छ तपाईँलाई अन्तिममा?
अब बन्ने पार्लियामेन्टले बाध्यता छ, देश बर्बाद गर्ने होइन भने अब बन्ने पार्लियामेन्ट कसरी बन्छ भन्ने बारेमा आम मतदाता पनि सजग हुन जरुरी छ। म मतदातालाई विवेकको प्रयोग गर्नुहोस्, विवेक पुँजी हो, त्यसको सदुपयोग गर्नुपर्दछ भन्ने मेरो मूल नारा छ। विवेक प्रयोग गर्नुहोस्। पार्टी भनेर पार्टीको पछाडि झोले भएर हिँड्ने मात्रै हुँदैन। हाम्रो राष्ट्रिय दायित्व हामीले निर्वाह गर्नुपर्ने के हो, यो देशलाई हामीले कता लिएर जाने, यो देश अगाडि बढाउनलाई कस्तो प्रतिनिधि छान्ने भन्ने बारेमा विवेक पुर्याउनुहोस्, बुद्धि पुर्याउनुहोस् र मतदानमा सहभागी हुनुहोस्। र त्यो मतदानबाट निर्वाचित भएका मान्छेका प्रति मेरो के भनाइ छ भने नेसन फर्स्ट हो, हामी पहिला देशका प्रति हामी संवेदनशील हौँ र यो देशलाई केन्द्रमा राखेर हामी बिचमा भएका मनमुटावहरू, चुनाव ताका भएका मनमुटावहरूलाई पनि कहीँ न कहीँ लगेर टुङ्ग्याएर वा त्यसलाई थाँती राखेर देशहितका निमित्त हामीहरूले काम गरौँ, संविधान संशोधन गरौँ, अहिलेको यो चाहिँ नि तपाईँको अव्यावहारिक कानुनहरू हामी बदलौँ, त्यसतर्फ चाहिँ सबैको ध्यान जाओस् भन्ने चाहन्छु म।
हस्, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बाबु, नमस्कार।